नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। केपी शर्मा ओली नेतृत्वको सरकारले सहकारीमा देखिएका जटिल समस्यालाई हल गर्न र सहकारी ठगहरूलाई कटघरामा उभ्याउन र पीडितलाई न्याय दिने उद्देश्यका साथ अध्यादेश जारी गरेको छ। सहकारी सम्बन्धी अध्यादेशमा विभिन्न महत्त्वपूर्ण विषय प्रसङ्गहरू समेटिएका छन्। यो समेटिएका विषयहरूले र यी एजेन्डाले अहिलेका चर्चित विषय प्रसङ्ग र सहकारीमा देखेका जटिल समस्याको हल हुन्छ कि हुँदैन भन्ने विषय पनि आम मानिसको चासोको विषय बनेको छ। मिलापत्रदेखि लिएर 5 लाखसम्मको फिर्ताको विषय पनि समेटिएको छ भने कार्यकाल तोकिएको छ। सङ्घ प्रदेश र स्थानीय तहमा देखिएका सहकारीका समस्यालाई पनि सुल्झाउने प्रयास गरिएको छ। त्यसकारण यो विषयले रवि लामिछानेसँग जोडिएका र उनीसँग जोडिएका जस्तै थुप्रै विषयहरू सहकारीसँग जोडिएका विषयलाई सम्बोधन गर्छ कि गर्दैन, मिलापत्रले कहाँ पुर्याउँछ भन्ने विषय पनि यतिखेर आम मानिसको चासोको विषय बनेको छ। आज हामी विशेष गरी ओली नेतृत्व सरकारले प्रस्तुत गरेको सहकारी अध्यादेश र त्यहाँ समेटेका विषय प्रसङ्गमा र एजेन्डाले समस्याको हल हुन्छ कि हुँदैन भन्ने विषयवस्तुमा केन्द्रित र छलफल गर्दैछौँ। यो विषय आम मानिसको चासोको विषय छ भने रवि लामिछानेको सांसद पद के हुन्छ, ऐन कानुनले के भन्छ, त्यो विषय पनि समेटेर छलफल गर्दैछौँ। आजको यो चर्चित विषय प्रसङ्गको छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसकी नेत्री सांसद संसदीय छानबिन समितिकी सदस्य ईश्वरी न्यौपाने। त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली नेकपा एकीकृत समाजवादीकी उपाध्यक्ष सांसद जयन्ती राई र त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ सहकारी विज्ञ अभियन्ता परितोष पौडेल। यहाँहरू तिनैजनालाई यो चर्चित विषय प्रसङ्ग र छलफलमा स्वागत छ। निष्कर्ष निकालेर अझै पनि त्यो विषयलाई थुप्रै आकर्षित गरिरहेका छन् र विशेष गरी राष्ट्रिय सूचना प्राधिकरणले सहकारीको पनि गरेका छन्। यो अध्यादेश जारी भएको छ। अब अध्यादेशमा धेरै विषयहरू समेटिएको छ। यो अध्यादेशले खास खास
त्यो सहकारी छानबिन समिति विशेष गरेर 3 महिनाको लागि हामीलाई केही त्योहार सहित हामी त्यहाँ काम गरेका थियौँ। यद्यपि समय छोटो थियो, विषयहरू चाहिँ हामीलाई धेरै दिएको थियो। त्यो गम्भीरता हामीले त्यो छलफल गरेको र त्यही गम्भीरतालाई बुझेर होला सरकारले पनि संसद केही दिनमा खुल्दैछ, तथापि संसद खुल्ने समय पनि उसले पुग्न सकेन, अध्यादेश जारी गरेको छ। मलाई लाग्छ मैले त्यहाँ बसेर हेर्दै गर्दाखेरि सहकारी यद्यपि सहकारीको सिद्धान्त बमोजिम यदि हामी चल्ने हो भनेर सहकारीहरू सबै चलेका थिए भनेपछि यस्तो विकराल स्थिति पनि आउने थिएन र सबै सहकारीहरू त्यस्तो विकराल स्थितिमा गएको छ भन्ने पनि छैन। फेरि जो सहकारीको सिद्धान्त अनुसार चलेका सहकारीहरू छन् त्यो चाहिँ राम्रो वेमा गइरहेका थिए। जसले सहकारी खोलेर त्यसबाट आय आर्जन गर्ने बाटो अप्नाए उनले चाहिँ सहकारी पक्कै पनि डुबाएका हुन्। तिनले गलत बाटो अप्नाए, सहकारी खोलेर त्यसलाई आय आर्जन, वास्तवमा सहकारी व्यक्तिले आय आर्जन गर्ने होइन, सामूहिक रूपले समूहका सदस्यहरूले केही गरेर आफूलाई फाइदा आर्जन गर्ने ठाउँ हो नि त। त्यसलाई त्यस किसिमले बनाएको त मोडल हो, तर त्यसलाई चाहिँ व्यक्तिले आफ्नो उसमा जसरी लग्न खोज्यो त्यसले गर्दाखेरि धेरै सहकारी डुब्यो भन्ने किसिमले आयो होइन। अहिले चाहिँ अध्यादेश जारी भएको छ।
अध्यादेशमा विशेष गरी अघिको विचारको कुरामा पनि फुकुवा बजेटको सीमा तोकिएको छ र त्योसँगै सहकारी दर्ता अधिकार लगायतका व्यवस्था सहकारी भएको छ। अध्यादेश मार्फत विशेष गरी मुख्य कारोबार गर्ने सहकारी संस्था नियमन गरेर राष्ट्रिय सहकारी नियमन प्राधिकरण गठन गर्ने व्यवस्था पनि गरेको छ। र
एकदम हामीले छलफल
प्राधिकरणसँगै सहकारी दर्ता स्थानीय तहमा मापदण्ड प्राधिकरण बनाउने, कार्यक्षेत्र अनुसार उसले 10 लाखभन्दा बढीको बचतमा शुल्क लगाउनु पर्ने, 15% बढी सेयर लाभांश वितरणमा लोक सञ्चालनमा कार्यका सीमा, बैंक कर्जा सूचना केन्द्रको उसले सहकारीको काम गर्ने, सहकारी विद्यमान निश्चित तथा कर्जा सुरक्षाको सदस्य बन्नुपर्ने, समस्याग्रस्त घोषणा गरेर 25% सदस्यको उजुरी चाहिने, समस्याग्रस्त सहकारीका लागि सूचना सूची गठन गर्ने लगायतका विषयहरू यहाँ सन्निवेश छ। सहकारी सम्बन्धी अध्यादेश जारी भएको हो। बचत फिर्ता गर्न सरकार
तथ्याङ्क तपाईँले ठिकै भन्नुभयो। हामीले त कस्तो देख्यौँ भनेदेखि जब त्यो समितिमा काम गर्दै थियौँ नि, पछि यो विषयहरू आउला हामी छलफल गर्दै जाँदाखेरि सहकारी कति छ भन्ने समेत पनि तथ्याङ्क सरकारसित थिएन के। कसैले 32,000 बनाएको छ, कसैले 28,000 बनाएको छ, कसैले 33,000 बनाएको छ। एक्ज्याक्ट सहकारीको हामी अन्तिम दिनसम्म काम गर्दा पनि एक्ज्याक्ट सहकारी कति छ त नेपालमा भन्ने कुराको तथ्याङ्क पनि रहेनछ। अनि कतिको कारोबार कहाँ भइरहेको छ भन्ने कुरा पनि थाहा छैन के, थाहा छैन। अनि जो यो अब साधारण सभा बस्छ, प्रत्येक सेयर होल्डरहरू मालिक हो नि त त्यो सहकारी संस्थाको, सबैलाई सूचना पनि हुन्छ, उसले आफ्नो अधिकार बमोजिम त्यहाँ त्यसले उसले आफ्नो सबै कुराहरू गर्न पनि पाउँछ, सञ्चालक समितिलाई चित्त नबुझेको कुरा भन्न पनि पाउँछ। तर हामीले हेर्दै गर्दाखेरि के देख्यौँ भनेदेखि साधारण सभा गरिदियो, विभागबाट एकजना मान्छे जाने, रजिस्ट्रार समथिङ कोही जाने, गइसकेपछि उहाँहरू चाहिँ अब हेर्ने, अनि दुईटा त्यहाँ चाहिँ सफ्टवेयर पनि दुईटा, एउटा बिग्रेको हुन्छ एउटा केही हुन्छ भन्ने किसिमको उहाँहरूले भन्ने, अनि सबैले ताली पड्काएर आउने के के भयो भन्ने कुरा एकछिनपछि निस्केपछि सहकारीको सदस्यहरूलाई थाहा छैन। सायद मलाई लाग्छ यो कुरा चेतनाको अभावले पनि होला। यसलाई फायदा उठाएर केही वर्गले चाहिँ वास्तवमा सहकारीले डामाडोल पार्न खोजेको हो। हामीले चाहिँ संविधानमा
वर्गले सहकारीलाई
डामाडोल पारेको स्थिति देख्यौँ, सहकारीको उद्देश्य पनि राम्रो, सिद्धान्त पनि राम्रो, तर के त्यो त्यसमा नेगेटिभ उसमा पसिसकेपछि, त्यो वर्गहरू पसिसकेपछि डामाडोल पारेको पनि त्यहाँ स्थिति देखियो।
अब अध्यादेशको समस्याको हल गर्छ के गर्छ तपाईँ त्यो
किन पूर्ण रूपमा सबै कुरा
सम्बन्धी विशेष समितिको तपाईँ सदस्य, अब यसले यो अध्यादेशले समस्या हल गर्छ गर्दैन? आम मान्छेको चासो यति छ।
होइन, सबै आउने बित्तिकै सबैमा पूर्णता हुन्छ भनेर सोच्नु पनि हुँदैन। होइन, हामीले ऐन नियम संविधान त संशोधन गर्दै जान्छ भनेपछि अहिले आएको यो जुन अध्यादेश छ, मैले सरस्वती हेर्ने बेलामा हामी समितिमा बसेर छलफल गरेर सबैले एकै मतले भनेका विषयहरू यहाँ समेटेका छन्। यद्यपि के छ भनेदेखि हामीले राख्दाखेरि पनि राज्य र राज्यका निकायहरू त्योप्रति इमान्दार भएनन् भनेदेखि कतिपय कुराहरू नियमनका कुराहरू यदि राज्यको निकायले नियमनै गर्न खोजेको भए त पहिलाको समय त्यो हाम्रो ऐनमा पनि त्यो नियमन गर्ने निकाय त छ नि त, तर नियमन गर्ने निकायले इमान्दारपूर्वक नियमन नगरिदिँदाखेरि आएको समस्या हो कि। अहिले चाहिँ यो केही त्यो सोचेर
सहकारी विभाग सहकारी बोर्डले गर्दाखेरि र त्यहाँ कमजोरले आएको यो
कमी कमजोरीले गर्दा आयो, आज यो स्थिति आएको हो।
त्यसकारण
अब हामीले त्यसले गर्दाखेरि अधिकार सम्पन्न प्राधिकरणको कल्पना गऱ्यौँ होइन, अहिले आएको पनि छ। मलाई लाग्छ अब हेर्दै जाउँ, अब उनीहरूले इमान्दारीपूर्वक काम गरेर सरकारले वास्तवमा सरकारको पनि त्यसमा दायित्व हुन्छ कि भयो कि भएन, काम गर्न छोडिदिनु, छोडिसकेपछि आफूले नहेर्ने नहेर्दाखेरिको परिस्थिति हो नि त। ऐन त हामीलाई थियो, यदि म पहिलाको सहकारी ऐनले पनि हामी इमान्दारीपूर्वक काम गरेको भए, काम गर्दै गएको भए यति असारो अप्ठ्यारो हुन्थेन। तर ऐनलाई पनि मिच्ने काम कतिपय कुरा भयो।
अब मैले यो अध्यादेशसँग सम्बन्धित मुख्य मुख्य विषयहरू पनि जानकारी गराएँ। अब यस अध्यादेशले अघि मैले भने कि अब यति चर्चाको विषय, यति राजनीति गर्नुभएको विषय र यति आम नागरिकको चासोको विषय र कतिको ज्यान जाने विषय सहकारी यस्तो बनेको छ। अब संसद हुनुभन्दा अगाडि सरकारले चासो विषयमा चासो राखेर अध्यादेश जारी गरेको छ। यसले समस्या हल गर्छ तपाईँको लाग्छ? बाँसु
लामो समयको प्रतीक्षा पछाडि एउटा उपलब्धि प्राप्त भएको छ। यसलाई हामीले दुई चरणमा हेरौँ। एउटा त करिब हाम्रो रानीको उपलब्धि, रानीको उपलब्धिको प्राप्ति 2047 संविधानपछि 48 सालमा सहकारी त्यो पछाडि कन्टिन्यू 5वटा 6वटा उहाँको हिसाबले 6वटा संयन्त्रहरू हुने, 6वटा संयन्त्रमा 5वटा संयन्त्रले नै यो दोस्रो नियामक निकाय गठन गर्नुपर्ने सुझाव प्रस्तुत गरे। त्यो बेला अर्थमन्त्री गभर्नर भएको एउटा घटनादेखि अहिले संसदीय विशेष समितिमा आइपुग्दा सबैको एउटै निष्कर्ष थियो, दोस्रो नियामक निकाय जरुरी छ भन्ने थियो। त्यो जरुरी चाहिँ अहिले अध्यादेश मार्फतबाट
प्राधिकरण बन्ने समूहले
त्यसलाई अब
संसदीय स्थायी समितिले प्रतिवेदन राखेको
यो कन्टिन्यू सबै प्रतिवेदन त भनेका थियौँ। अहिले हामीले त्यो प्राप्त गरेका छौँ। त्यो प्राप्त गरिरहँदा केही विषय स्वागत गर्नुपर्ने, केही विषय यो अर्को हतुवा भनेर दुईटा जस्तो भनौँ, जस्तो म तपाईँलाई भन्नु, सहकारी अभियान चाहिँ विश्व अभियान, यो नेपालको मात्रै होइन, संसारभरि सबै देशहरूमा सहकारी छ। संयुक्त राष्ट्र सङ्घले सामाजिक एकताको अर्थतन्त्र र महत्त्वपूर्ण एजेन्डा बनाएको छ। 2023मा स्पेसल रेजोल्युसन नै पास गरेको छ सहकारी विषय। अहिले विश्वव्यापी रूपमा उपलब्धिको कुरा गर्नु भने 2010 2020मा अन्तर्राष्ट्रिय सहकारी वर्षै मनाइयो, अनि 2012लाई अन्तर्राष्ट्रिय सहकारी वर्ष मनायो। अहिले 2000 त्यसको उपलब्धि उद्देश्य दृष्टिकोण गरेका विषयहरूलाई लिएर 2025लाई फेरि अन्तर्राष्ट्रिय सहकारी वर्षको बनिरहेको छ। त्यही बिचमा हामी दोस्रो अन्तर्राष्ट्रिय सहकारी वर्षको एकदमै पूर्व सन्ध्यामा छौँ र हामीले सहकारीलाई नियमित प्रभावकारी बनाउनलाई यसलाई सुचारू गर्नको निम्ति भइरहेका विकृति विसङ्गतिबाट माथि उठाउनको निम्ति सहकारी गरेर हामीले यो प्राधिकरण लिएर प्राधिकरण देशले
अझ हाम्रो लागि त हामी त अझ यो पाकिस्तानको तीन कम्युनिटी सरकार,
मैले अघि भनेको सामाजिक
र सहकारी त्यसको महत्त्व दिएर
एकताको अर्थतन्त्र अहिले हुनु मात्रै इरानले पनि त्यो गरेर पनि हामीले अनुसरण गरेर हामी इरानले गरेको छ।
हाम्रो
अनि यो इरानले गरिसके पछाडि मैले अघि भने नि 2023मा भाषा चाहिँ सच्यायो, भाषा के मानेमा सच्यायो भने हामी त्यहाँ चिन्तन गर्छौँ प्रणाली भनेको उसले चाहिँ सामाजिक एकताको अर्थतन्त्र भनेको सार्वजनिक निजी र सहकारी नै भनेको
भन्न खोजेको
त्यहाँभित्र व्यापक छ, व्याख्या त्यही छ। अनि त्यो भन्ने चाहिँ सोसियो इकोनोमिक गरेर
त्यही कस्तो अवस्था छ सरकार इराकमा कस्तो अवस्था छ?
होइन, सरकारभरि राम्रो छ होइन। भनौँ न, अहिले भर्खर मात्रै हामीले अन्तर्राष्ट्रिय सम्मेलन गऱ्यौँ, 25 वर्षको सम्मेलन हामीले भारतमा गऱ्यौँ। भारतमा सबै देशबाट अस्ति एक महिना अगाडि मात्रै भारतमा 5 लाखवटा सहकारीहरू मैदानमा आएर 5 लाख हो, जसले दुईवटा काम अगाडि बढिरहेको छ।
5 लाख 150 करोड।
एउटा जीविको व्यवस्थापन गर्ने, समृद्धिको यात्रा तय गर्ने, अर्को आर्थिक व्यवस्थापन, आर्थिक आय संख्या व्यवस्थापन गर्ने, दुईवटा विषयहरू गर्दा एउटा जीवनस्तर विकास सदस्यको, अर्को चाहिँ आर्थिक हुनाले उसलाई सशक्तिकरण गर्ने, दुईवटा विषयमा निरपेक्ष छ।
त्यो दुईटा विषय अनुसार नेपालमा चलेको छ। नेपालका सरकारी
प्रारम्भिक तहमा राम्रो भयो, हाम्रो विभिन्न सरकारी कार्य पछाडि हामी यो संहिताको कार्य पछाडि स्थिति डाउन गरेको। अब
भन्नु यो सहकारी विभाग र सहकारी गुण माथि नै सरकार
त्यस्तो हुनाले
सरकारी निर्माण निकाय
तपाईँको पालिकाको तहमा नियमन जाने अनि हामी संविधानमा पनि के भनेको थियो भने नियामक अधिकारको निम्ति चाहिँ सङ्घीय सरकारै जिम्मेवार हुन्छ। तलका अनुसूची 6, 7, 8मा हेर्दा पनि माथि ऋण हुन्छ। 6, 7, 8मा हेर्ने प्रबन्ध विकासको काममा चाहिँ पालिका रहेर प्रदेशलाई चलाउने, अनुसूची 5ले चाहिँ नियामक अधिकार चाहिँ सङ्घीय सरकारले रहने गरेको तर त्यो हामीले अभ्यास गरेनौँ। अहिले पछिल्लो दिनमा आएर हामी यो अभ्यासमा आयौँ र अहिले अध्यादेश चाहिँ त्यो कुरो बोलेको छ। यो अध्यादेश चाहिँ दुईवटा मिलेको छ।
प्रश्न हुन्छ अध्यादेश यो अहिलेको जटिल र क्रोनिक समस्याको हल गर्छ।
अब यो धेरै कठिन काम हो, एकै दिनमा एकै ठाउँ हुने कुरो होइन। एउटा राज्यले र पहल गरिरहेका छ, विकास गर्यो। अब कस्तो हो भने 32,000 सहकारी संस्थाहरू पनि कहाँ छन्? असो पत्तो स्रोत तथ्याङ्क सरकारले राखेका छैन। अब बदलिन्छ
42-43
भनौँ न, 32 भनौँ, त्यो 32 लाख सहकारी संस्थाहरू कहाँ कसरी काम गरिरहेका छन्? राज्य सरकारले संविधानमा देखिएका संस्थाहरू भनेको राज्य सरकार घोषणा गरेकोले 27 होइन।
42-43को सम्म आशंका गरेको छ। तर
नेपाल सरकारको औपचारिक भित्र रहेका उहाँहरू समस्याग्रस्त रहेका भनौँ न, दुईटा तह छुट्याएर 27वटा 28वटा ती हाराहारीमा थियो। अब ती नेपाल सरकारले घोषणा गरेका भए केही संस्थाहरूमा समस्या देखिएको छ, तर के चाहिँ देखियो भने ठुला कारोबार गर्ने सहकारी संस्थाहरूमा अलिक समस्या वित्तीय संरचना त्यसमा उसको प्रभावकारी वित्तीय संरचना पनि छैन भनेको जुन अङ्ग हुनुपर्ने वित्तीय संरचना त्यसको अङ्ग पुरा गराएको छैन, त्यो कारणले गर्दा समस्या देखियो। अनि त्यो समस्या देख्दा देख्दै अनि अहिले सरकार कहाँ पुग्यो भने त्यो क्याप पुग्यो सरकार। अहिले अब सहकारी पुरै सरकारको विरुद्धमा उभिरहेको छ, सरकारभरि क्याप चलन भएको।
अहिले त सहकारी भनेर सडकमा सुन्नै हुँदैन। कोही सहकारी समस्या सडकमा सुन्ने भने त्यस्तो
मैले म दोस्रो कुरो चर्चा गर्न खोजिरहेको हो। अहिलेको विरोधाभास के भने यो सहकारी र सरकार चाहिँ परिपूरक हो के। सरकारले मात्रै चाहेर पनि अहिले यो व्यवस्थापन गर्न सक्दैन, सहकारी अभियानले चाहेन भने यो हामी जुन निष्कर्षमा राज्यले पुर्याउनु पर्छ त्यो निष्कर्षमा पुर्याउन सकिँदैन। दुईटा परिपूरक हो सरकार र सहकारी। सहकारी अभियान आज प्रतिक्रियात्मक कार्य छ भने बजेटमा क्याप संसारभरि नै छैन। जब एउटा सहकारी संस्थामा पालिकाको तहमा 10 लाख, प्रदेशको तहमा 25 लाख र सङ्घीय तहमा रहेका कार्य क्षेत्र रहेकामा चाहिँ 50 लाखको जुन क्याप लगाएको छ, यो क्याप लगाउने कुरो त एकदम विकृत पक्ष, विकृत सोच, विकृत मानसिकता हो। यसलाई गर्नु नियम हुँदैन, तर नियमन प्रभावकारी हुनुपर्छ र नियमन प्रभावकारी गर्न सक्छ कुरा।
रकमको सीमा तोक्नु हुँदैन। यति बेला त
अनि यो अर्को बाटो जाने खालको कुरो त्यो मात्र गलत बाटो। अहिले यो विषय चाहिँ अहिलेको अध्यादेशभन्दा गलत पक्ष हो एउटा यो। अनि अर्को गलत पक्ष यसमा के देखियो भने एउटा निर्वाचित भएर आएको हुन्छ, निर्वाचित भएको दुईटा कार्यकालमा उनले छोड्नुपर्ने तेस्रो कार्यकाल निरन्तरता दिन नपाउने विषय राखिएको छ। त्यो अब कुनै पनि सार्वजनिक संस्थामा चाहिँ सदस्य
दुई कार्यकाल
सदस्य भइसके पछाडि शून्य शून्य अधिकार र सार्वजनिक अधिकार हो, त्यो कुन गर्न पाइँदैन। शून्य शून्य अधिकार त्यहाँ सुशासन कायम गर्न नसक्ने खालको कुरो एउटा चुनौती होला। राज्य त्यसमा प्रभावकारी कार्य
कमर्सियल ब्याङ्कमा तोकेको हुन्छ, सहकारी किन तोक्नु?
के छ
कमर्सियल ब्याङ्कमा त सिओ
यो समुदायमा आधारित हुन्छ, त्यहाँ यहाँ व्यक्ति केन्द्रित हुन्छ, त्यहाँ पुँजी केन्द्रित हुन्छ, फरक हुन्छ। पुँजीको आधारमा पनि त्यहाँ सोच्ने छ, त्यहाँ निश्चित मान्छेहरू मात्रै प्रतिनिधित्व गर्न सक्छन्। यहाँ समुदायमा रहेका हुन्छन्, समुदायमा रहेका मान्छेहरू आजको चुनौतीको कुरा गर्नु छ, अघि हामी चर्चा गर्दै थियौँ, आजको चुनौतीको कुरा गर्नु छ भने आज सहकारी संस्थाको सञ्चालन व्यवस्थापन विकास गर्नको निम्ति म सञ्चालक समितिमा बस्छु भनेर जाने मान्छेहरूको खडेरी परिरहेको बेला अनि दुईवटा कार्यकाल भएको चाहिँ तेस्रो कार्यकाल गर्न नपाइने, त्यति मात्रै होइन। म त त्यो एउटा
सहकारीको सञ्चालक समितिमा जाने नाफा पनि जाने कि सेवा गर्न जाने यो पनि
होइन, फेरि क्लियर हुनुपर्छ। सहकारीको सञ्चालक समिति भोलिन्टियर हो, उसले नाफा खाँदैन।
भोलिन्टियर हो।
यहाँ एकदम एकदम भ्रम छ, उसले पैसा उसले तलब खाँदैन, उसले कुनै ढङ्गले अवाञ्छित शोषण गर्न पाउँदैन, ऊ सदस्यको प्रतिनिधित्व गर्ने स्वयंसेवक हो, ऊ स्वयंसेवीको भूमिकामा जाने हो। त्यहाँ उसले पैसा पाउन जाने
तर यहाँ जिम्मेदारीदेखि लिएर इच्छा खानु
गलत गएको राज्य नियमन गर्न पर्यो नि त।
त्यसपछि अरू कस्ता कस्ता पात्रहरू
ठिक हो, त्यहाँ त्यो त्यो गलत हाम्रो ऐनले के भन्यो, सहकारी ऐन 2074ले भने 74ले कार्यकारी प्रमुख भएर कार्यकारी हुन नपाउने व्यवस्था गर्यो, कार्यकारी स्वयंसेवकहरू कार्यकारी हुन नपाउने, उनले तलब खान नपाउने व्यवस्था गर्यो 74ले। अनि त्यो चाहिँ कारण नगर्ने। अनि अहिले चाहिँ अब यो अनेक त्यो ढङ्गले अनेकौँ ढङ्गको सिर्जना भएको यही पछाडि नै हो भनेको
एउटा विषय चाहिँ अझै संशोधन गर्नुपर्छ भन्ने तपाईँको धारणा, तर समग्रमा अध्यादेश चाहिँ
होइन। प्रतिष्ठा यो दुईटा विषयमा चाहिँ प्रतिष्ठापन विधेयकै लानुपर्छ। हामी त्यसको लागि तयारी गरिरहेको छौँ, हामी तयारी गरिरहेको छौँ।
ए तपाईँले तयार र
यसो हो भने हामी राज्यलाई सहयोग गर्न सक्दैनौँ।
समग्रमा अध्यादेश
अरू पक्ष धेरै पक्ष राम्रो छ, धेरै होइन। सरकारले जुन पहल कदमी लिएको छ, वित्तीय सक्षमताको पहल कदमी, प्रभावकारी सञ्चालनको पहल कदमी, कुशल व्यवस्थापनको पहल कदमी, अनि सञ्चालकहरूलाई उत्तरदायी बनाउने, जवाबदेहिता बनाउने खालका विषयहरू, अनि कार्य सञ्चालन प्रकृतिलाई पनि परिवर्तन गर्ने, नियमन गर्ने प्रभावकारिता विषय सबै राम्रो पक्ष छ। तर दुईटा पक्ष
चाहिँ संशोधन गर्नुपर्छ।
संशोधन गर्नु बाँकी छ।
चाहन्छु जयन्ती राई, अब तपाईँ प्रतिपक्षको नेत्री के भन्छ अध्यादेश? केपी शर्मा ओली नेतृत्वको शेरबहादुर देउवाले साथ दिएको अध्यादेश राष्ट्रपतिबाट प्रमाणित आएको छ, के भन्नु?
अब यसमा चाहिँ के हो भने अब सरकारले अध्यादेश ल्यायो। मैले पनि अघि ईश्वरीजीले भन्नुभयो जस्तै अब अहिले संसद चलेको बेला ल्याएको भए राम्रो हुन्थ्यो भन्ने कुरा हो, तर ल्याउन चाहिँ जरुरी थियो।
ल्याउन जरुरी थियो, यो अध्यादेश आयो, यसलाई मैले विरोध गर्ने ठाउँ छैन र यसलाई welcome नै गर्छु म। तर पनि के हो भने आज यति ठुलो चाहिँ अब समस्याभित्र रहेको छ सहकारी, तर यो अध्यादेशले मात्रै समाधान गर्छ भन्ने कुरामा चाहिँ म विश्वास गर्दिनँ। अब किनभने अब यो त एउटा अघि तपाईँले पनि भन्नुभयो, उहाँले पनि भन्नुभयो कि जब अहिले संविधानले निर्दिष्ट गरेको तीन खम्बे अर्थनीति जहाँको महत्त्वपूर्ण पाटो भनेको सहकारी हो र त्यो सहकारी भनेको चाहिँ आज सबैभन्दा तलको वर्गहरूको समुदायहरूको पहुँच भएको भनेर चिनिने भनेको अहिले सहकारी हो।
सहकारी हाम्रो पनि त्यही बुझाइ थियो, तर सहकारीमा दुई बुझाइ थियो, एउटा अति हुने खानेको, एउटा अति हुन नसक्नेको पैसा सहकारीमा दियो।
हो, त्यस कारणले हो नि।
एउटा अति हुने खानेको कसैको कारोबारको संरक्षण गरेको सहकारीले हामी भने आएको एक खरिद मकै खोल्नुको पनि पैसा दिए हो।
र मैले एउटा कुरा होइन, ठिक छ, अब त्यो त यस्तो मकै पोलेको, साग बेचेको, कुखुरा पालेको, बङ्गुर, यी सबै कुन चाहिँ अब त्यस्ता खालका मान्छेहरूले जम्मा गरेको पैसा, उनीहरूको मिहिनेत पसिनाले जम्मा गरेको पैसा हो सहकारी भनेको।
अनि हो
र उनीहरूको
सञ्चालकको संरक्षण चाहिँ राजनीतिक नेतृत्व देखियो।
यो राजनीतिले चाहिँ नभनौँ, यो राजनीतिले अराएको भन्दा पनि त्यो व्यक्तिहरूको चाहिँ मनसाय र नियतमा देखियो होइन। राजनीतिले पक्कै मलाई के लाग्छ भने राजनीतिमा चासो नदिने त सायद अहिले कोही पनि छैन होला, तर राजनीतिकरण हुनु होइन,
मैले त्यही प्रश्न गरेको, एकजना सहकारी विज्ञले के भन्नुभयो अथवा सहकारी
राजनीतिकरण हुँदैन
सहकारी लागू पर्दा तपाईँलाई जानकारी दिन्छु, एकजना सहकारीमा लामो समयदेखि सहकारी सञ्चालक र विज्ञ भइसक्यो बुझेको मान्छेले के भन्नु भने गएको मौसीको निर्वाचनमा 80% उम्मेदवारले सहकारीबाट पैसा लगेर चुनाव
एकदम गलत, यसरी नै त होइन
80% हो। तपाईँ यहाँ त जहाँ धितो बिना लगेको पैसा अहिले यो सहकारीमा समस्या आइसकेपछि धममा धम फिर्ता गरिरहेछन्। त्यति पनि सुनेका छौँ
राजनीतिकरण गरेको। यस्तो मैले के भन्न खोजेँ भने राजनीतिमा आस्था राख्ने मान्छे होला, तर राजनीति गर्नु हुँदैन र राजनीतिको नाममा खर्च गरिनु हुँदैन र यो गलत भएर नै वास्तवमा यस्तो समस्या आयो।
त। हो
त्यस कारणले पनि आज राजनीतिकरण काहीँ पनि हुँदैन भयो यहाँ चाहिँ। अब किन भयो भन्दाखेरि हामीले भन्नै पर्दैन, यहाँ ढाक्नै पर्दैन, कसैले फल्नै पर्दैन कि त्यस्ता खालको मान्छेहरू चाहिँ आज सहकारीमा जुन एउटा मुछिए होइन, मुछिए ती मान्छेहरू सबै राजनीतिज्ञ थिए र ठुला ठुला मान्छेहरू थिए र पद ग्रहण गरेका मान्छेहरू थिए होइन, मुछिए।
एउटा पाँचको नाम देउवानगर, अर्को पाँचको नाम
रवि लामिछाने, इच्छाराम तामाङ, यी सबै किन
नजिक, अर्को पनि बेटीको नाम हो रविनाथ नजिक, अनि
सबै मुछिए नि। अहिले त अब एकदमै अब अहिले रवि लामिछाने हुनुहुन्छ
रवि लामिछाने, सबै सहकारीको फल रवि लामिछाने जस्तो भएका
होइन। त्यस कारणले यो हुनु चाहिँ एकदम दुर्भाग्य हो। तर आज हामीले जसरी सोचेका छौँ र आज तलको पब्लिकले जसरी आश गरेका थियो, समुदायले जसरी आश गरेका थियो र राज्यले र संविधानले, अब यी कुराहरूलाई चाहिँ हामीले चाहिँ अब यो कार्यान्वयनमा लान सकेन र उनीहरूकै एकदमै त्यो हाबी भयो र पहुँच भयो। अनि त्यस कारणले यसको राजनीतिकरण गरियो। यसले गर्दाखेरि चाहिँ अब यो एउटा राजनीतिकर्मीहरूमाथि चाहिँ एउटा प्रश्न चिन्ह नै भयो, चुनौती पनि भएको छ। अब ती पहुँचदारहरूले लग्यो भनौँ न होइन। त्यस कारणले यो चाहिँ गलत भएको छ कि जब कि हामीले यसले चाहिँ अब सर्वसामान्य जनताहरूमाथि ठुलो अन्याय गर्यौँ हामीले। आज साग बेचेका मान्छेहरूलाई, कुखुराको चल्ला बेचेर मान्छेले दिन दैनिक जम्मा गरेको पैसा, उनीहरू चाहिँ डिप्रेसनमा जानुपर्ने स्थिति, उनीहरूको चाहिँ घरबार विहीन हुनुपर्ने स्थिति, उनीहरू चाहिँ एउटा चाहिँ यतिसम्म कि उनीहरू चाहिँ मर्न पर्ने स्थितिसम्म आयो। तर यो त आज यो कल्पना हामीले गरेका थियौँ न, तर त्यो बिचरा त्यो वर्गले पनि त्यो राम्रो गरेको होइन, गर्ने हो त यी पहुँचवालाहरूले नै गरे। यो एकदम बिल्कुल गलत छ। तर मैले यो अध्यादेशको बारेमा कुरा गर्दाखेरि केही यसले चाहिँ अब अलिकति राम्रा कुराहरू लिएका छन्, जस्तै अब तुरुन्तै अब 5 लाखभन्दा कम कम पैसाहरूलाई चाहिँ तुरुन्तै फिर्ता गर्नुपर्छ भन्ने कुराहरू, त्यस पछाडि चाहिँ अब सीमित लगानीका कुराहरू, स्रोत पुँजीका कुराहरू, त्यस पछाडि चाहिँ अब उनीहरूले चाहिँ अब एउटा यो उहाँ जुन उहाँले भन्नुभयो, उहाँको नाम भुलेँ है, सहकारी विज्ञ हुनुहुन्छ, विद्या हुनुहुन्छ, सहकारीमा धेरै लाभ काम गर्नु भएको थियो होइन, हामीभन्दा उहाँ विज्ञ।
उहाँ सहकारी नेतृत्व पनि गरेर हो।
अहिले मैले भने
सहकारी सम्बन्धी
तर उहाँले भन्नुभयो जुन नेतृत्वको जुन बारेमा 2 कार्यकाल भन्दा चाहिँ अब यसलाई चाहिँ गराउनु पर्छ भन्ने कुरा अब के हो भने यो चाहिँ गलत हो भन्नुभयो, तर यो चाहिँ एकदम ठिक गरेको छ भन्छु म चाहिँ। किनभने हरेक त्यहाँ पनि त होला नि त। ल
एउटा पात्र दुई कार्यकालभन्दा पनि कुनै पनि सहकारीमा सञ्चालक समितिमा बस्नु तपाईँको
आज कसले गर्दा सुन्नुहोस्, अहिलेसम्मको हाम्रो अभ्यासले, अहिलेसम्मको हाम्रो प्रमाणले, अहिलेसम्मको हाम्रो प्र्याक्टिसले के गरौँ भन्दाखेरि तिनै मान्छेहरू छ नि त है, किन लाभान्वित हुने त? त्यो एउटा स्वतन्त्र ढङ्गले चाहिँ एउटा निष्पक्ष ढङ्गले आज चाहिँ भनौँ न एउटा समाज सेवाको लागि मात्रै गर्छु भन्नको निम्ति चाहिँ त्यत्रो लाभान्वित हुनुपर्ने, त्यो पटक पटक नै त्यसको चाहिँ अध्यक्ष हुनुपर्ने, सञ्चालक समिति रहनुपर्ने किन आउँछ मान्छेलाई? त्यस कारण
आफ्नो अनुकूलको पैसा चलाउन पाउनु शुद्ध
किन आउँछ भने के हो, त्यस कारणले पनि हरेक संस्थाहरूमा आज सहकारीको कुरा मात्रै होइन, हामीले राजनीतिक दलमा पनि त्यही कुरा उठाइरहेको छौँ।
हो।
किन मान्छेले जहाँ त्यो पटक पटक चाहिँ उनीहरूले चाहिँ जिन्दगीभरि चाहिँ खाने एउटैले मान्छेले अरूले योगदान गरेको हुँदैन, त्यही सहकारी पनि त्यतिका मान्छे एउटै मान्छे हुँदैन, हुँदैन होइन।
पार्टीको किन नेपाल कुरा उठ्छ पार्टीको
हुन्छ, म त भन्छु होइन, पटक पटक किन उहाँ मात्रै, पटक पटक किन शेरबहादुर देउवा मात्रै, किन पटक पटक केपी ओली मात्रै, किन पटक पटक प्रचण्ड मात्रै, म त सबै भन्छु।
हो।
किनभने यो हुनुहुन्न, सबैलाई मान्छेलाई समानुपातिक ढङ्गले उनीहरूको राइट्स, उनीहरूको अधिकारलाई चाहिँ हामीले कुटित गर्नु हुँदैन। सहकारीमा चाहिँ किन एउटै मान्छेलाई चाहिँ जिन्दगीभरि पुग्ने त? उसको होला क्षमता होला, योग्यता होला, गर्न सक्ला, तर अरू चाहिँ आउनै नदिने, अरूको हुँदैन। कुनै पनि क्षमता एउटा मान्छे भन्दा हुँदैन, अरू मान्छे विकल्प हुन सक्दैन। त्यस कारणले सरी, म उहाँको कुरालाई मैले खण्डन गरेँ, मैले त्यो कुरालाई एप्रिसिएट गरेँ। जसरी अब
उहाँ 10 लाखको सीमाको पनि कुरा 10 लाख भनेको बचतमा लगाउनु पर्ने
ठिक हो, सीमा बचतको सीमा तोकेको छ, मलाई मन पर्यो है त्यो, किनभने त्यो भनेको चाहिँ आज सबै जति पनि राख्न पाउनेहरूले चाहिँ सबै कब्जा गर्ने हो कि जति पनि हुने वा खाने लाउने पनि त्यहाँ त एउटा समानुपातिक
सम्पत्ति राखेरदेखि
सम्पत्ति चाहिँ त्यहाँ चाहिँ राखेको चाहिँ सबै गर्नुपर्ने। अनि तल्लो वर्गको समुदायहरू मान्छेले चाहिँ राख्ने कुनै एउटा उनीहरू त कसरी हुन्छ त? आज उनीहरूले त्यसरी चाहिँ 10 लाखको जम्मा गर्न सक्ने हैसियत छ छैन नि,
सहकारीको यो अध्यादेशले केही समस्या हल गर्छ र प्रतिपक्ष
गर्छ। तर कमिटमेन्ट हुनुपर्छ सरकारसँग, होइन? सरकारले तुरन्तै कार्यान्वयन गर्यो भने केही न केही चाहिँ हल गर्छ है, मैले सबै भने केही न केही राहत हुन्छ, तुरन्तै लागू गर्यो भने केही न केही राहत हुन्छ।
हुन्छ दबाब त ईश्वर नेपालीहरू अब यहाँ मिलापत्रको प्रस्ताव गरेको छ। मिलापत्रहरूले रवि लामिछानेलाई मिलापत्रमा समाधान गराउँछु गराउँछु भनेर सामाजिक सञ्जालमा यो विषय धेरै उठिरहेको छ। तपाईँ के भन्नुहुन्छ?
सुनिलजी, यो सहकारीको विषय चाहिँ वास्तवमा भन्ने हो भने नि रवि केन्द्रित मात्रै होइन कि
जनमास
व्यक्तिले ठग्ने आफ्नो ठाउँमा छ, तर मेन उठेको चाहिँ के हो भनेदेखि हजारौँ सहकारीहरू जब सहकारीका पीडितहरू जब सडकमा उत्रिनु भयो नि तबसम्म त थाहा थिएन नि त, भित्रभित्र धमेरा लागेर ढल्नै लाग्यो। जबकि राज्यको तिनवटा पिलर मध्ये एउटा पिलर भनेर भनेका छौँ, त्यो पिलर धमेरै लागेर हामी त फलामको पनि बनाएनौँ, यो सङ्गमरमर बनाएछौँ, कसको बनाएछौँ, काठको खामा जस्तो बनाएछौँ, अरू चाहिँ सङ्गमरमर या फलाम बनायो त्यसलाई काठको खामा जस्तो बनाएर ढल्नै लागेछ। ढल्ने तर हामीलाई कहाँनिर थाहा भयो भनेदेखि राज्यका संयन्त्रले थाहा पाएन तबसम्म, आफूले उसको नियमन गरेर थाहा पाएन। जब जो पीडितहरू सडकमा उर्लिए, मेरो यति गुम्यो, मेरो यति गुम्यो, म यस्तो भयो भनेर जब भनिसकेपछि मात्र थाहा पाएको विषय हो।
त्यतिखेर पनि राज्यको काममा काम चलेको थिएन, त्यतिखेर पनि राज्यको
राज्यको काममा प्रशस्त के अरे
विषय जोडिसके पछाडि मात्रै
पूर्व के अरे हाम्रो गृहमन्त्री नारायण काजी श्रेष्ठ हुने बेलादेखि नै यो कुरा प्रशस्त रूपमा आएर हाउसमा पटक पटक छलफल भयो। तर विषय तात्यो कसरी भने, विषय सुन्नुहोस् म भन्छु तपाईँलाई, विषय कसरी तात्यो भनेदेखि यो त यो छानबिन गर्ने निकाय भने प्रहरी हो नि त, मेन त प्रहरी हो। प्रहरीको जसलाई आक्षेप लाग्यो राज्य, म त के विश्वास गर्छु राज्यका निकायहरू छन्, ती निकायहरूले तत्त्व विषयहरू छानबिन गर्दैछन् भन्ने कुरा विश्वास गर्ने हो नि त, हामी राज्य प्रणाली विश्वास गर्ने मान्छे। तर कति बेला बेसरी तात्यो भने त्यो जसलाई आक्षेप लागेको छ, जसले यो अपचलन गरेको छ भन्ने कुरा आएको छ, त्यही व्यक्ति गृहमन्त्री भएर त्यो पदमा जान थाल्नु भएपछि अब अनुसन्धान प्रभावित हुन्छ है भनेर अनि बेसरी तातेको विषय हो। होइन भनेदेखि के पोलिटिकल पार्टीका मान्छे मात्रै त्यहाँ हुनुहुन्छ त? प्रशासक भन्नु पर्यो, डिआइजी पूर्व प्रशासकै हो, त्यस्तो व्यक्ति पनि हुन्छ। चारवटालाई हाम्रो समितिले दिएको त चारजना मात्रै अहिले दियो, त्यो पनि हामीलाई त्यो गोर्खा मिडिया र त्यससँग सम्बन्धित मात्रै भएको हुनाले धेरै छ। त्यो चाहिँ हाम्रो समितिको छ। अनि त्यस्तो हजारौँ हुनु होला, म छैन भन्दैन, हजारौँ हुनु होला, तर हामीले जबसम्म काम गरेका थियौँ तबसम्म हामीलाई दिएको त्यो म्यान्डेट अनुसार हामीलाई त्यो गोर्खा मिडियाको दिएको हुनाले हामीले चारजना, तर रवि भन्नुहुन्छ, त्योभन्दा अगाडि छवि किन भन्नुहुन्न, त्योभन्दा अगाडि कुमार रम्तेल किन भन्नुहुन्न?
शान्तहरू
त्यो होइन, होइन, सुन्नुहोस् न, राजनीतिक पात्र मात्र होइन, यदि उसभित्र नेगेटिभिटी रहेछ भनेदेखि सहकारी अभियन्ता मात्र होइन, हाम्रो केपी उप्रेती समथिङ अभियन्ता होइन, उहाँ अभियन्ता हो, अभियन्ताको मान्छे उहाँ हेडै हो, हेडै हो उहाँ।
सशक्त
कतिपय ट्रेनिङहरू उहाँले दिएको ट्रेनिङहरू हामी कतिपय हामीलाई तपाईँ पनि त्यो माध्यम पर्नुहुन्छ, म पनि पर्छु होला। हामीलाई ठुल्ठुला सहकारीमा एकदमै सुन्नुहोस् है, म इमान्दारी कुरो भन्छु, म सहकारीको उहाँ विज्ञ हुनुहुन्छ, उहाँ त त्यो पढेर आउनुभयो। म चाहिँ त्यो 3 महिनामा उहाँहरू जस्तो लगाएर सहकारीमा जुन त्यो समस्याग्रस्तहरू हुनुहुन्थ्यो, दुःख पाउनु भएको थियो, जेलमा बस्नु भएको छ, यी सबैलाई पढेर केही कुरा जानेको मात्रै हो है। त्यो हेर्दा पनि विकराल स्थिति। सहकारीको सिद्धान्त बमोजिम हेर्नु त स्वनियममा चल्ने संस्था होइन, स्वनियममा चलेर आफूले आफूलाई नियमनमा राखेर गएको भए यो स्थिति आउँथ्यो त। भर्खरै हामीले परितोषजीले भन्नुभएको छ यो बचतको सीमा र कार्यकाल त्यसै आएको विषय थिएन कि बचतको सीमा निर्धारण नगर्ने भनेमा लाखौँ रुपियाँ त करोडौँ रुपियाँ त बचत हुँदो रहेछ।
हो
अनि कार्यकाल नगर्ने एउटै व्यक्तिले कति कार्यकालसम्म धान्ने त? वास्तवमा हो, उहाँले भन्नुभएको कुरा कतिपय एङ्गलबाट ठिक छ होला।
एउटा परिवारका सबै सदस्य सञ्चालक समिति
एउटा ट्री बनायो हामीले, त्यो समितिमा बस्दै गर्दाखेरि सुन्नुहोस् न, एउटा ट्री बनायो हामीले, ल त एउटै परिवारबाट कतिजना परेको रहेछ त ट्री भन्नु, ट्रीमा 49 जना त जीवी राईकै फ्यामिलीबाट रहेछ, 49 जना, कल्पना गर्न सक्नुहुन्छ।
वर्षौँसम्म बसेका
त्यसले गर्दा सुन्नुहोस् है, यहाँ दुई थरीको भन्नु तपाईँहरूले 3 थरीको पैसा छ सहकारी पत्रमा। एक थरीको हुने खाने कालो धन होइन, एक थरी चाहिँ हुँदा खाने मकै बोल्ने, एक थरी चाहिँ इमान्दारी राष्ट्र ब्याङ्क होस्, जान्ने एकदम जान्ने, अन्य ब्याङ्कहरूबाट रिटायर अफसरहरू उहाँहरूले आफ्नो उपदान पनि र प्रशस्त घर सर पनि बेचेर यसमा त ब्याज अलिक बेसी आउँछ, यसमा राख्नु बुढेसकाल आनन्दसँग बिताउला भन्दा त्यस्तो पैसा पनि फस्यो कि।
हो त हो।
यहाँ त के भयो भनेदेखि
कस्तोसँग भेट्यो भन्दाखेरि एउटा ब्याङ्कको सञ्चालक समितिको अध्यक्षको एउटा अमुल सहकारीमा 7 करोड डुबेर यहाँ आइपुग्नु भएको
7 करोड माथि हो र कति दुरो छ धेरै।
एउटा अहिलेको
एकजना व्यक्तिले 45, 50, 60 करोड पनि राख्ने
विकास समितिको अध्यक्ष भइसक्यो, अहिले पनि स्टिल उहाँ हुनुहुन्छ, उहाँ आइपुग्नु भएको थियो, कसरी न्याय पाइन्छ भन्दा त्यस्तो अवस्था छ। अनि
हो। यी सारा कुरालाई लिएर अहिलेको यो अध्यादेश आएको,
एउटा विषय यो मिलापत्रलाई रविनाथ छैन, मिलापत्रमा ल्याउन चाहिँ सक्दैन, यो चाहिँ
यो अदालतको विषय सुन्नु, अदालतमा प्रवेश गरिसकेको विषय हो।
यो
त्यसले गर्दाखेरि सुन्नुहोस्, मैले विनम्रतापूर्वक तपाईँसँग अनुरोध छु, अदालतमा प्रवेश गरिसकेको विषय छ, अदालतले बयान लिइरहेको स्थिति छ। त्यसले गर्दा यो हामीले यहाँ तपाईँहरू मैले डिस्कसन गर्ने विषय होइन, न्याय प्रक्रियाबाट जहाँसम्म पुग्छ त्यहाँनिर पुग्छ।
तर एउटा विषय प्रतिशोधको विषय चाहिँ अहिलेसम्म सुन्नु छैन।
तपाईँले कहाँनिर देख्नुभयो त प्रतिशोध?
यस एमाले प्रतिशोध विशेष गरी केपी ओली र शेरबहादुर
कहाँनिर मैले गजब के लाग्छ, कहाँनिर देख्नु प्रतिशोध? रवि लामिछाने, सुन्नुहोस् है, रवि लामिछानेजीले हाम्रो समितिमा आएर भन्दाखेरि सहकारीको 1 रुपियाँ मेरो पेटमा परेको छैन भन्नुभयो।
हो
त्यसको केही दिनपछि उहाँले के भन्नु, मलाई सहकारी छ जीवी राईको भन्ने कुरा त धेरै पछाडि दोस्रो संविधान दोस्रो संसदको निर्वाचनपछि मात्र थाहा पाएँ भन्नुभयो। त्यही समितिमा रेकर्ड हो है यो कुरा पनि, तपाईँले त्यो हेर्न पनि पाउनुहुन्छ। त्यसपछि पछि फेरि के भन्नुभयो भने ए आएको रहेछ त्यो पैसा, मैले पछि थाहा पाएँ भन्नुभयो। हामीले 3 महिना काम गर्दाखेरि उहाँले त्यो ऋणको ब्याज तिरेको चाहिँ त्यो चेकहरू प्राप्त गरे, किन समय सीमा कम थियो र एकदमै हामीलाई चाप थियो। हामीले चाहिँ 11वटा चेकमध्ये 10वटा चेकमध्ये 9वटा चेक चाहिँ उहाँले सिग्नेचर गरेको, तर कर्मचारीहरूलाई उहाँका आफ्ना कर्मचारी अब हुन्छ नि कम्पनीलाई दिएको मात्रै थियो। तर पछि त अहिले त पछिल्लो मात्र प्रमाण भेट्यो त, उहाँले त्यसको ब्याज पनि तिरेको, सरकारहरूलाई ब्याज तिरेको पनि त प्रमाण त भेट्यो त। उहाँलाई थाहै थिएन भने ब्याज कसरी दियो?
छोडिसके पछाडि चेक काटेको पनि प्रमाण हुने।
धेरै कुरा अनि कसरी अनि सुन्नुहोस् है, कसरी अनि मान्छेले कसरी अनि र होइन सब त्यो होइन सबै होइन, उहाँ चाहिँ एकदम जानी बुझिकन ठुलो तपाईँ त सङ्गठित अपराधमा केस हो नि, त्यसै त हुँदैन सङ्गठित अपराध भनेको।
समाज
तपाईँले कुनै सङ्गठित अपराधमा तपाईँको दिमाग आयो भने तपाईँ डाइरेक्ट जानु पर्दैन कि मलाई उहाँलाई प्रयोग गरेको हुन्छ। तपाईँ साइडमा रहनुहुन्छ, जयन्तीजी र म परितोषजीलाई त्यहाँ परिचालन गर्न पुगिरहेको भन्ने कुरा प्रमाण दिएको उहाँले म त्यसको सेयर होल्डर पनि छु, प्रबन्धन भन्छ, सेयर होल्डर भन्छ, सामान्य 100 रुपियाँ सेयर होल्डर होइन है, फेरि 15%को सेयर होल्डर पनि छु। अनि मैले चेक पनि काटेको छु, मलाई थाहा छैन, मैले सिग्नेचर गरेर घरमा राखिदिएको थिएँ, कसले चेक काट भन्न मिल्छ भने हामी जतिको मान्छेले अब थाहा छैन त्यसलाई के भन्छ न्यायालयले।
थपको मतिया के भन्ने
यसलाई कमसेकम प्रतिशोधको राजनीति नभन्नु न। भोलि यदि मैले पनि गर्छु भनेदेखि मलाई त के लाग्दैछ अहिले है, अहिले आएर मलाई के लाग्दैछ भने एकपल्ट राज्य निर्माण भएर कहाँबाट स्टार्ट गर्ने, राजनीतिक प्राणी मात्रै होइन कि राजनीतिक यो मात्रलाई मात्रै होइन, तल्लो स्तरको कर्मचारीदेखि लिएर राजनीतिज्ञ र न्यायालयकादेखि लिएर सबैलाई एकपल्ट सम्पत्ति शुद्धिकरण लाउनु कि त हेर्ने कि त हेर्ने, किनभने यो पनि पहुँच पनि बस्नुपर्ने हुन्छ,
यसो 46 साल पहुँचमा बसेका र लाभ लिएकाहरूको अनुसन्धान गरौँ सम्पत्ति।
पहुँच पनि बस्नुपर्ने हुन्छ। सुन्नु तपाईँलाई थाहा छ, तपाईँ त पत्रकार हो। एउटा के अरे मुख्य सचिव इमान्दारीपूर्वक काम गर्यो भनेदेखि उसको 60-70 हजार तलबले बिचरा न पढाउन पुग्छ यहाँ, न भाडा लिएर बस्न पुग्छ, केही पनि पुग्दैन। तर एउटा खरदार बेइमान हुने बित्तिकै दुईटा बिल्डिङ, दुईटा कार, करोडौँ रुपियाँ के अरे बाइकमा कसरी हुन सक्छ त? त्यस कारण कहीँ न कहीँबाट स्टार्ट गर्नु परेन यो कुराको।
सबैलाई लैजाउँ न सम्पत्ति शुद्धिकरणमा, लैजाउँ न एकपल्ट सबैलाई।
वास्तवमा एकपल्ट सबैलाई यो मेरो व्यक्तिगत विचार हो, मेरो व्यक्तिगत विचार हो।
रवि लामिछानेबाट प्रारम्भ भयो। यो पनि आम मान्छेले चाहिँ यसलाई सम्मान गर्छन्। रवि लामिछानेबाट प्रारम्भ भयो,
प्रारम्भ रवि लामिछानेजीबाट मात्र होइन कि फेरि तपाईँ रवि लामिछाने योभन्दा अगाडि भ्रष्टाचारको कतिपय झगडा छ, सबैको गरौँ,
गरेका छन्, एकजना मान्छे भनेका छन्, मानौ त्यसलाई तर सुरु त गरौँ, ऋषिकेश पोखरेल गरौँ, राजीव पहाडीको गरौँ, सबैको गरौँ, अब सुरु गरौँ
सबैको गरौँ। सुरु होइन, सुरु त अहिलेबाट हो त भनेको। हामीले अख्तियार अनुसन्धान हामीले बनाएको होइन, बनायो, सुन्नुहोस्, अख्तियार बनायो हामीले, परेको त आखिर हाम्रै नेताहरू पर्नु भएको त हामीले विरोध गर्यो, हामी सडकमा गयो त त्यो अख्तियार बनाउनु भने हामी पर्नु भएको चाहिँ हाम्रै नेताहरू सुरुमा पर्नुभयो, कुलबहादुरजीदेखि लिएर गोविन्द राज जोशीदेखि लिएर जेपी हामी गयौँ।
सम्पत्ति शुद्धि।
एमालेका साथीहरू पर्नु भएको छ, एमाले सडकमा उत्रिनु भएको छ, माओवादी साथीहरू गर्नुभएको छ। माओवादी व्यक्ति पार्टीभित्र होस् या कर्मचारीभित्र होस् या पत्रकारभित्र होस्, न्यायालयभित्र होस्, व्यक्तिको चाहिँ होइन, व्यक्तिमा व्यक्ति नराम्रो पनि हुनसक्छ क्या।
अहिले नयाँ आउनु, अलि जोस जाँगर हुन्छ। उहाँहरू पनि त्यसबाट पछाडि सरिसक्नु भएको छ। उहाँले भनिसक्नुभयो अब हामी आन्दोलन गर्दैनौँ, अदालतमाथि प्रभाव नहोस्, लीलावल्लभ अधिकारी जस्तै गरी होइन मुद्दै नचल्ने खालको अदालतबाट आदेश आउने चाहिँ काम नहोस् भनेर उहाँहरू पछाडि सर्नु भएको छ। भनेपछि यो विषयले मिलापत्रमा रवि लामिछाने पर्दैन, अदालतको विषय हो।
अदालतको विषय अहिले अदालतको विषय, त्यसको विषयमा पछि फेरि तपाईँहरूमा डिस्कसन गरौँला।
पक्कै पनि अहिले बयानको क्रममा छ। म तपाईँसँग आउँछु एकैछिन। पौडेलज्यू, तपाईँ के भन्नुहुन्छ यो
होइन, दुईवटा कुरो हेरौँ न।
भन्नुहोस् त, यो
एउटा त पश्चातदर्शी कानुन हुँदैन। अहिले अध्यादेशले ल्याएको विषयलाई अहिले अदालती अभ्यासमा भएको रविजीको विषय यसले सम्बोधन गर्छ भन्ने लाग्दैन। त्यो प्रक्रिया अगाडि बढिसकेको छ। त्यो विषय अहिले तपाईँले यहाँ ल्याउनु वाञ्छनीय हुन्न। त्यो अदालतले प्रक्रिया अदालतले मिलापत्रको विषय र यो अहिले रविजीलाई जोड्नुपर्ने कुनै औचित्य देखिँदैन म। नम्बर मिलापत्र कुन अवस्थामा हुन्छ भने देवानी क्रियाकलापहरू संलग्न भएको ठाउँमा चाहिँ मिलापत्रको स्थिति हुनसक्छ। जहाँ फौजदारी ढङ्गको स्थिति रह्यो भने त्यहाँ मिलापत्र हुँदैन, कानुनको सिद्धान्तभित्रको कुरो हो। त्यो आधारमा चाहिँ मिलापत्रको विषय मलाई लाग्छ धेरै छलफल गर्न वाञ्छनीय त्यति लाग्दैन। तपाईँले अघि उठाएको कुरो एउटा अघि यहाँ चर्चा पनि आएको, मैले के भने सहकारी चाहिँ बेसिकली पाँचवटा विषयबाट मुक्त हुनुपर्छ भन्छ कि जाति, भाषा, धर्म, लिङ्ग, राजनीति। जुन बेलासम्म यी पाँचवटा कुराको प्रभाव सहकारीमा पर्छ त्यो बेलासम्म सहकारी सहकारी पनि हुँदैन र सहकारीले सही ढङ्गले काम गर्न सक्दैन भन्छ। योबाट निर्विषय हुनुपर्छ। हाम्रो चाहिँ जाति, भाषा, धर्म, लिङ्ग, राजनीतिको प्रभाव कुनै न कुनै ढङ्गले सङ्गठित क्षेत्रमा देखिने भयो। यो चाहिँ यो प्रक्रिया अहिले पछिल्लो प्रक्रिया चाहिँ राजनीतिको प्रभाव अलि बढी देखियो। हेर्नुहोस्, अलि बढी देखियो। हामी सहकारीको प्रवर्धन विकासमा आकाङ्क्षा राख्ने साथीहरूले नेपालको सामाजिक एकताको अर्थतन्त्रलाई सुदृढ बनाउनुपर्छ भन्ने अभ्यास गर्ने साथीहरूले यो दुरुपयोग जुन ढङ्गले भयो यसको विषयमा चाहिँ हामीले प्रतिवाद गरेकै छौँ। अब तपाईँलाई अर्को एउटा समस्या के हो भने यो अघि मानिसहरूले चर्चा गर्नुभयो, यो योजनाबद्ध ढङ्गले संस्थाहरू एउटा पछि अर्को, अर्को पछि अर्को पाइला चालिरहेको छ नि,
तपाईँको पनि जिम्मेवारी हो।
होइन?
तपाईँ त यी सहकारीसँग जोडेका
विभिन्न सङ्घ सङ्गठनमा तपाईँले पनि नेतृत्व गर्नुभएको छ, तपाईँहरूको पनि जिम्मेवारी हो नि।
यस्तो कसरी बुझ्नु जीवन यो सहकारी संस्थाहरू सञ्चालनमा स्वायत्त हुन्छन्, स्वाधीन हुन्छन्। अघि हामीले भन्यौँ पहिला स्व उत्तरदायित्व हुन्छ। यसको सिद्धान्तै के हो भने तिनवटाबाट निस्किएको के सेल्फ रेस्पोन्सिबिलिटी, आफैले जिम्मा लिनुपर्छ है। सहकारी संस्था सञ्चालन गर्नेले पहिलो जिम्मा उसको जिम्मा के हो भने यो संस्थाको जिम्मेवारी आफैले लिनुपर्छ।
गलत मानसिकता बोकेर छिरेका
म भन्दैछु self help, self governance, self responsibility भनेर पहिला त्यो 1850मै सेल्फ हेल्प यो आपसी सहयोगको लागि हो पहिलो विषय। दोस्रो आपसी सहयोग हुँदाहुँदै पनि शासन गर्ने प्रणाली त चाहिन्छ।
चाहिन्छ।
अनि त्यो शासन गर्ने प्रणाली शासन पनि आफै बनाऊ, नीति आफै बनाऊ, नेतृत्व आफै बनाऊ। अनि नीति र नेतृत्वबाट समस्या पैदा भयो भने त्यसको व्यवस्थापन पनि आफै गर भनेर self help, self governance, self रेस्पोन्सिबिलिटीको सिद्धान्त ल्याइएको। त्यही पनि आज त्यो बटनमा 1852 कुरा गर्दैछ।
सिद्धान्तबाट पढ्दा कति सुन्दर छ, कति सुन्दर छ
त्यसले गर्दा अहिले मानिसले सिद्धान्तको रक्षा कसले गर्छ?
अनि
सिद्धान्तको रक्षा राज्यले गर्ने हो।
हो,
सिद्धान्तको रक्षा राज्यले गर्न नसकेकोले आजको समस्या सिर्जना भयो।
तपाईँ जस्ता अभियन्ताले पनि बल पुर्याउनुपर्छ।
होइन, राज्यलाई त्यसले गर्दा दुईवटा पार्टी हेरौँ। कहिले कहिले के हुन्छ भने परिस्थितिजन्य कुराहरू हुँदा रहेछन्। एउटा सञ्चार समितिमा बसेको छ, अघि उठाएको कुरो न्यायिक ढङ्गले हेर्दा त दुई पटकभन्दा बढी नआउँदा राम्रै देखेर, तर के हुन्छ अनुभवी मस्तिष्कको यो त वित्तीय कारोबार सञ्चालन गर्ने विषय रूपमा बुझेका मान्छे ल्याउनु पर्ने अवस्था छ। आज धेरै संस्थाहरू समस्यामा आएको चाहिँ सञ्चालक समितिको अनभिज्ञता, सञ्चालक समितिको
बेइमानी, उद्देश्य अर्कै।
अनि अब समस्या के हुन्छ तर दुई पटकभन्दा बस्छ बढी बस्न नपाउने हुने बित्तिकै एउटा सञ्चालक एकपटक सञ्चालक आउँछ, अर्कोपटक पदाधिकारी हुन्छ, अब अध्यक्ष हुन्छ।
अनि
एकपटक सञ्चालक हुने बित्तिकै ऊ अध्यक्ष जान परिहाल्यो। अब त्यहाँ कोषाध्यक्ष छ, सचिव छ, उपाध्यक्ष छ, अनि त्यो त तुरुन्तै बाहिर जाने स्थिति बन्यो। हामीले भनेको के हो भने एउटा पदमा दोहोऱ्याउने नगरी दुईचोटि आओस्। अहिले भनौँ न नेप्सको तपाईँ यहाँ कुरा गरिरहनु भएको छ, हाम्रो महासङ्घको कुरा गरिरहनु भएको छ, हामीले त्यहाँ विधि राखेका छौँ त एउटा पदमा दोहोऱ्याएर तेस्रो पटक आउन नपाउने विधि राखेका छौँ, त्यही कानुनमा होइन त्यही राखेका छौँ। तेस्रो पटक है, तेस्रो पटक आउनु नपर्ने एउटा पदमा। यहाँ त अहिले यसले त के देखायो भने एकपटक सञ्चालक समिति बन्यो भने ऊ अर्कोपट्टि अध्यक्ष पनि हाल्नु पर्यो, अरू सबै साथीहरू बाहिरिने भए। एकातिर यो विषय समस्या होइन, समस्या त कहाँनिर हो भने अहिले अब यो कारण हुने बित्तिकै अहिले हामीसँग 3 लाख जति सञ्चालक समितिमा रहेका साथीहरू हुनुहुन्छ, 3 लाखको हाराहारी हुनु होला। यो 3 लाख मान्छेहरू एकैचोटि बाहिरिने, अहिले एउटा दुईचोटि धेरैको भइसकेको छ।
आउँदैछ, भइसकेको छ।
अब एकैचोटि
कार्यान्वयनमा आइसकेको
कानुनमा आइसकेपछि यहाँ
बाहिर
अझ त्यो हेर्नु होला है, अझ राम्ररी हेर्नु होला, बाहर भएकै कुरो नरहने व्यवस्था गरेको छ त्यहाँ। त्यहाँ ठ्याक्कै शब्दमा भन्यो भने अहिले दोस्रोचोटि तेह्राएका साथीहरू बाहर नरहने व्यवस्था गरेको छ त्यहाँ। अनि यो हुने के हुन्छ, 2 लाख मान्छेहरू बाहिर भए, 2 लाख मान्छेहरू आज कुनै सहकारी संस्थाको सञ्चालक बन्दैन भन्दा सञ्चालक बन्न नपाउने स्थिति बनिरहेको छ, सदस्य प्रसिद्ध छ, ऊ सञ्चालक समितिको जिम्मा लिन तयार छैन।
सहकारी अभियन्ता भनेर कुर्सी
होइन, अनि अरू ऊ चाहिँ सञ्चालक जिम्मेवारी लिन नपाउने, अनि पुरानो जुन लिगासी बोकेर आएको छ, अनुभवी मस्तिष्क छ, उसलाई कानुनले बाटो दिने, उसलाई बाटो दिने, उसलाई बाटो दिने। यो भनेको त सहकारी संस्था भोलि समाप्त गर्ने दिशातिर भोलि समाप्त गर्ने दिशा।
के गर्ने?
अब यो तपाईँलाई भन्नु अहिले भनौँ न, यो अध्यादेश यो विषयमा संशोधनमा गएन भने सहकारी अभियान पनि सकिन्छ, राज्य होइन, होइन, म त गम्भीर खतरा देखिरहेको छु, अभियान मात्रै सकियो होइन,
सहकारी तर जोगिन्छ भनिरहेको छु म।
होइन, 6 खर्ब 7 खर्ब त्यसले गर्दा म त के देख्छु भने नेपालको अर्थव्यवस्था प्रणाली डामाडोल हुन्छ।
8 खर्ब पैसा जोगिन्छ, 4 लाख नेपाली जनतालाई राहत हुन्छ।
तपाईँको अब कानुनमा टेकेर के हुन्छ भने 2 लाख मान्छेहरू 3 लाख मान्छेहरू मात्र सञ्चार समितिमा बस्छ, उनीहरूले भित्र आकाङ्क्षाले बस्न नचाहने छ, अनि कानुनले राखिदिएको छ।
सहकारी अभियान सहकारी चुस्त दुरुस्त व्यवस्थित भयो र सम्मानजनक भयो भने त मान्छे बस्न चाहिहाल्छ नि,
अनि त्यो आजको आज हुन्छ अनि त्यो कानुनले त बिस्तारै भन्नै पाउँदैन,
बिस्तारै होला। यसो यदि
कानुनले त बिस्तारै
धेरै विषय पेचिलो बनाएको छ, अब सहकारीमा तलमाथि गर्ने सम्भावना छैन।
अब नि त्यसको अहिले स्वामित्व लिने, अहिले म यसको जिम्मेवारी लिन्छु भनेर भोलिन्टियरहरू 3 लाख भोलिन्टियरहरू छन्, तिनीहरू रिटायरमेन्टको प्रक्रियामा जाने कुरो कानुनमा त रिटायरमेन्टमा जाने भए, कानुनमा त उनीहरू त्यहाँबाट बाहिर निस्किने भए, अनि त्यो ठाउँ 3 लाखको ठाउँमा प्रतिस्थापन कसले गर्छ?
राज्यले होला नि त, अरू पनि छन्।
कहाँ राज्यले गर्छ?
सहकारीको नेतृत्व गर्ने अरू मान्छे पनि हुन सक्छ
होइन, त्यो गर्न नसक्दा चाहिँ के हुन्छ?
त्यो त
6 खर्बको पैसा जोखिम।
त्यो
आजको यो निर्णयले म भावनात्मक होइन, यो 6 खर्ब पैसा जोखिममा 6 खर्बको व्यवस्थापन गर्न नसक्दा राज्य कहाँ पुग्छ?
आर्थिक सङ्कटमा।
त्यसले गर्दा गम्भीर विषय विश्लेषण नगरिकन गम्भीर विषयमा सरकारले यो अध्यादेश आएको छ। यो विषयमा म विषय रूपमा
तपाईँ जस्तो विज्ञसँग छलफल भएन यो अध्यादेश?
यो विषयमा त हामीले यो विषय आउँछ भने त कल्पना गरेनौँ, यो विषय आउँछ भने कल्पना
यो दुईवटा तिनवटा विषय चाहिँ भावनामा आयो।
अनि त्यसले गर्दा दुईटै विषय सच्याउनुपर्छ। एउटा यो विकास सञ्चालन समितिमा दोस्रो पटक अर्को पटक गर्दै जाउँला, विकास गर्दै जाउँला, क्रमिक विकास गर्दै जाउँला, एकैचोटि गएर
कहिलेदेखि सुरु गर्दा व्यवहारिक हुन्छ
क्रमिक रूपमा विकास अनि क्रमिक रूपमा विकास गर्दै जाने।
अर्को विषय,
अर्को विषय चाहिँ क्याबको विषयले, तपाईँको क्याबको विषय संसारभरिको सहकारी अभियानमा छैन।
त्यो पनि त
एउटा सदस्य म भन्दैछु, एउटा सदस्य म एउटा सदस्य मैले घर बेचेँ, मेरो एउटा घर बेच्नु भनेको काठमाडौँमा घर बेच्ने, अब जहाँसुकै घर बेच्दा पनि 2-4 लाख अथवा 10 लाखभन्दा बढीको माथि गइहाल्छ।
त्यो अब सरकारले हो जान्छ।
अनि मेरो संस्था, मेरो पैसा मेरो सहकारी संस्थामा बचत गर्न पाउनु नपाउने यस्तो कुरोमा होइन, राज्यले नियामकलाई प्रभावकारी बनाउने कुरोमा ध्यान नदिने, बरु त्यसको स्रोत खोज्नुपर्छ भन्ने व्यवस्था छ नि त। सम्पत्ति शुद्धिकरणको स्रोतको व्यवस्थापन खोज्नुपर्छ भन्ने छैन र।
प्राधिकरणले गर्छ होला नि त।
5-7 वर्ष अगाडिदेखि नै अनिवार्य गरेको छ सहकारीमा,
यो अब बन्ने गठन हुने प्राधिकरणले गर्छ,
पहिले गरेको छ, राष्ट्र ब्याङ्कले गरेको छ, राष्ट्र ब्याङ्कले गरेको छ, हाम्रो सहकारी विभागले गरेको छ।
अझै सशक्त गर्ने।
सम्पत्ति शुद्धिकरणको प्रक्रियामा चाहिँ नजाने, स्रोत खोल्नु देखाउनुपर्छ भन्ने प्रक्रियामा नजाने। अनि अर्को
कि रवि लामिछानेले र यो अध्यादेशलाई देखाएर खास खास मान्छेलाई
त्यसले गर्दा एउटा व्यक्ति एउटा प्रवृत्ति चाहिँ सहकारी क्षेत्र जुन समुदायमा आधारित हुन्छ, व्यक्ति केन्द्रित हुन्छ, राष्ट्रिय अर्थतन्त्रको विकासमा यसले भूमिका खेल्छ, साना साना नागरिकहरूमा बचतको प्रवाह गर्छ, ऋणको प्रवाह गर्छ, ऋणको प्रवाह गर्छ।
यी साना गाउँ स्तरका साना साना खासै समस्या परेको यो अहिले पनि ठुला हो नि, काठमाडौँ ठुला पहुँचवालाले चलाएका 21-22वटा सहकारीमा अथवा समस्या तर सानामा त अहिले पनि समस्या
अनि त्यहाँ चाहिँ अब निषेध गर्ने, अब जस्तो एउटा होइन त्यो होइन यस्तो के त्यसमा रेगुलेसन होइन रेगुलेसन प्रभावकारी गर्नु पर्यो। अहिलेको आवश्यकता भनेको उत्पादकत्व वृद्धि होइन, राज्यको उत्पादकत्व वृद्धिमा 10 लाखभन्दा सानोको उद्योगले अहिले तपाईँ कुनै उद्योग व्यवस्थापन गर्न सकिन्छ?
हो।
एउटा त्यो अर्को नीतिगत कुरा हेर्नुहुन्छ, कुनै पनि कानुनमा चाहिँ पैसा तोकेर हाल्न हुन्न कि पैसाको मूल्य अवमूल्य हुन्छ हुँदैन। हिजो 5 वर्ष अगाडिको 10 लाख आज कति कति छ त्यसको मूल्य, अवमूल्यनमा कति आएको छ? कानुनमा त्यस्तो यो त एकदम त्रुटिपूर्ण विषय हो।
के गर्नु
कानुनमा सङ्ख्या पैसा तोकेर यो त यो मैले विज्ञताको हिसाबमा भनेको पैसा तोकेर कानुनमा त्यो राख्ने कोही गलत हो। गर्नुपर्छ त के हो भने यो तोकिए बमोजिम हुनुपर्छ भनेर समयक्रममा बदलिने खालको प्रावधान राख्नु पर्थ्यो।
भने समयक्रममा संशोधन हुने खालको
समयक्रममा तोकिए बमोजिम राज्यले आवश्यकता अनुसार तोक्न सकिने प्रावधान राख्नु पर्थ्यो। त्यसमा लिमिट राख्ने नै हो भने, लिमिट राख्ने नै हो भने तोकिए बमोजिम हुनु राख्नु पर्थ्यो।
तपाईँ एउटा विज्ञताको नाताले यो अध्यादेशले सहकारी पीडितको पैसा उठ्छ?
उठ्दैन, उठ्दैन,
त्यो पनि उठ्दैन, तपाईँ कन्फर्म हुनुहुन्छ?
झन् समस्या ल्याउँछ यसले। तपाईँ आज केही संस्थाहरू समस्या लिइरहेको छ, यदि 10 लाखको यसलाई मतलब कानुनी बाटोमा ल्याउनुपर्छ, विधिको शासनभित्र ल्याउनुपर्छ भन्ने विषय संस्थागत हुन्थ्यो।
हो, मान्छेहरू थप निराश हुनुभयो।
यदि यदि होइन यदि 10 लाख 25 लाख 50 लाखको विषय हटाइएन भने अरू अब अरू विकराल समस्या सिर्जना हुन्छ।
म तपाईँसँग आउँछु जयन्ती राईज्यू, समस्या त हल नहुने रहेछ, पीडितले पैसा अझै पनि नपाउने रहेछन्, सुनिहाल्नुभयो।
हजुर,
अब के गर्ने, प्रतिपक्षको भूमिका के हुन्छ?
होइन, कसरी पीडितले पैसा पाउँदैन भन्ने कुरा निर्भर गर्नु।
उहाँले भन्नुभयो यो खालका प्रावधान राख्यो भने पीडितले पैसा पाउँदैन। अध्यादेश त राम्रो छ, तर खास अहिले जुन तत्कालको जटिल समस्या भनेको पीडितले पैसा पाउनु पर्ने प्रक्रिया चाहिँ सुरु हुँदैन भन्नुभयो उहाँले।
अब प्रक्रिया सुरु गर्नुपर्छ। अब सहकारीमा लाग्ने सबै अभियन्ताहरूले यसलाई पहल गर्नुपर्छ। म अरू कुरा जान्दिनँ। अर्को कुरो के हो भन्दाखेरि मलाई नबुझेको अझै पनि अहिले 3 लाखभन्दा चाहिँ त्यहाँ सहकारीमा भएका चाहिँ पदाधिकारीदेखि लिएर सबै विस्थापित हुन्छ भन्ने कुरा मलाई अझै पनि बुझेन मैले, होइन। र यति बेला यस्तो क्राइसिस हुँदासम्म चाहिँ उनीहरूले चाहिँ के हेरिरहनु भएको थियो? यत्रो चाहिँ क्राइसिस थियो त, त्यत्रो 3 लाख रहेछ त त्यो समितिमा रहेछन् त, कार्यकर्ता रहेछन् त। अब अहिलेसम्म चाहिँ त्यो काहीँ केही बोलिएको छैन। र अनि अहिले जुन यो दुई कार्यकाल हुन के अरे हुन के अरे नहुन बित्तिकै चाहिँ मतलब यसलाई कार्यान्वयन गर्न बित्तिकै यी सबै बाहिरिन छन् भन्ने कुरा चाहिँ मैले अलिक म बुझिनँ कि। त्यस कारणले आज सरकारले लिएको कुरामा सरकारभन्दा अरू जिम्मेवार हुन सक्दै सक्दैन। सरकार जिम्मेवार हुनैपर्छ र त्यो जुन अहिले लिएको अध्यादेशमा कार्यान्वयन गर्ने सरकार जिम्मेवार हुनैपर्छ। र सरकारले लिएको गलत भन्न थालियो
सरकार जिम्मेवार हुनु पनि पर्छ, धनराज ऋषिकेश पोखरेल राजीव पहाडी जस्ता मान्छेलाई हत्केडी पनि लाग्नुपर्छ।
भने लाग्नै पर्यो, होइन, अपराध गर्नेहरूलाई लाग्नु पर्यो।
अनुसन्धान सहकारी ठगीमा अपराध गर्नेहरूलाई
आज एकदमै सामान्य जनताहरूको पैसा खाएर आज हामी के अरे काहीँ पनि अशुद्ध हुन सक्दैन र काहीँ पनि चोखिन सक्दैनौँ।
त्यस कारण आउँदा दिनहरूमा पनि यस्तो नहोस् भनेर अलिकति यो खालको अध्यादेश आएको हो कि भन्ने मलाई चाहिँ लागेको छ। ल यसलाई कार्यान्वयन गर्नुपर्छ होइन। हुन त अब यस सन्दर्भमा किनभने हामीभन्दा अब
कार्यान्वयन हुनुपर्छ, पीडितको पैसा पाउनु पर्छ।
जसरी फेर्नु पर्यो, पाउनु पर्यो, दिन्छु भने दिन पर्यो भन्ने कुरा मात्रै हामी जान्दैनौँ कि हुन्छ कि अब असुल गरेर हुन्छ कि कारबाही गरेर हुन्छ कि
यहाँ पीडितको पैसा दिनु पर्यो। तिनीहरूको सम्पत्ति जफत गरेर हुन्छ कि एक थरी मान्छे चाहिँ ऋण लिनेहरू चाहिँ उन्मुक्ति पाए जस्तो गरेर सहकारीको ऋण बोक्नेहरू चाहिँ ऋण खानेहरू चाहिँ फुक्का भयो अब तिर्नु पर्दैन भनेर हिँडिरहेको छन्।
असुल गरेर दिनु पर्यो नि होइन।
त्यसको बारेमा पनि तपाईँले
त्यस्तो कहाँ हुन्छ? आन्दोलन गरिरहेको छ नि, के को फुका पाइयो, यी मिना पनि भन्दै हिँडेको छन्, त्यस्तो हुन्छ कहीँ?
दुर्गा प्रसाई र मिना हुन्छ भनेर हिँडिरहेको छ, ती दुर्गा प्रसाई पछि लागिरहेको छन् एक थरी मान्छेहरू।
मिना हुन्छ, त्यस्तो हुन्छ कहीँ? होइन। यस्तै यी सबै गलत क्रियाकलापहरू हुन्।
अनि
हामीले राज्यलाई पनि ठग्नु हुँदैन, राज्यले जनतालाई पनि ठग्नु हुँदैन। हामी यति जान्दछौँ र यहाँको कानुन बमोजिम हजुर
तपाईँ जस्तो प्रतिपक्षले पनि के भन्नु पर्यो, रवि लामिछानेलाई प्रतिशोध भयो मात्रै भन्नु भएन, समस्याको हल पनि दिनु पर्यो नेपालीले।
होइन, प्रतिशोध होइन, प्रतिशोध पनि भन्न के प्रतिशोध भन्नु र एउटा के भने अब होइन, फेरि एउटा कुरा के हो भने रवि लामिछानेलाई मात्रै होइन भन्ने हो म चाहिँ।
प्रचण्डले त खुलम खुल्ला पक्ष पोषण गरिरहेको छ रवि लामिछानेलाई।
फेरि रवि लामिछानेलाई मात्रै होइन, छानबिन गर्न काहीँ अब आरोपित छन् भने छानबिन गर्न स्वतन्त्र ढङ्गले पाउनुपर्छ र त्यस्ता किसिमका जो मुछिएका छन्, जसलाई शङ्का गरिएको छ, जसले ठगेका छन्, उनीहरूलाई ल्याउनु कठघरामा त उभाउनै पर्यो। कठघरामा उभाउँदाखेरि यहाँ प्रतिशोध पनि भन्न भएन
तर हिजो मात्रै झापा पुगेर पुष्पकमल दाहाल प्रचण्डले रवि लामिछानेलाई सहकारीमा फसाइयो।
होइन। किन यस्तो त होइन, सबै मुछिएका छन्,
अब गिरिबन्धु र भुटानी शरणार्थीमा केपी ओली र आजुलाई पनि नछोड्ने, म छानबिन गरेरै छाड्छु भनेर झापामा ओलीकै गृह जिल्लामा पुगेर हो।
ठीक छ होइन, छानबिन गर्न त पाइयो होइन, छानबिन गर्दा हुन्छ। यदि दुनियाँभर चाहिँ यसरी क्वेसन उठिरहेको छ भने छानबिन गर्न पाइयो, सरकारले पाउनु पर्यो, राज्यले निष्पक्षताका साथ। त्यस कारणले छानबिन गर्दा हामी काहीँ डराउनु पनि हुँदैन। भोलि फैसला होला त होइन, हामीले गल्ती गरेको छैन भने त त्यो त निश्चित रूपमा उहाँहरू जस्ताको तस्तै चोखिएर आइहाल्नुहुन्छ नि। तर छानबिनै गर्न हुँदैन, यो चाहिँ गलत हो, मिनाहा पाउनुपर्छ भन्ने ढङ्गले यो उफ्रिन पनि कुनै जरुर छ जस्तो लाग्दैन कि मलाई चाहिँ। कसैले पनि आज कुनै दलका नेताहरू चाहिँ त्यहाँ पऱ्यो भन्दैमा आज कार्यकर्ता उफ्रिनु पर्ने भन्ने छैन।
रवि लामिछानेका कार्यकर्ताहरू अत्यधिक पर सडकमा आउनुपर्ने अवस्था छैन।
मैले रवि लामिछानेलाई गलती चाहिँ होइन, छैन, रवि लामिछानेले गल्ती नै गर्यो भन्ने पनि म होइन, तर जहाँ एउटा उनलाई एउटा जुन आयो नि एउटा त्यस किसिमको चाहिँ उनले ठगी गर्यो खै भन्ने किसिमको चाहिँ एउटा प्रश्न चिन्ह, प्रश्न आइसकेपछि
त्यो देखियो प्रतिपक्षको व्यवहार नीति। यो सबै सहकारीको ठग रवि लामिछाने हो मानिलियो, सबै सहकारीको ठग रवि लामिछाने हो,
सबैको
सबै सहकारीको सबै खाने रवि लामिछाने,
सबै सहकारीको त मलाई के थाहा भयो त, छानबिन भइरहेको त होइन,
यसको त अरूको नामै आउँदैन। रवि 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 धनराज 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 ऋषिकेश पोखरेल, अनि बाहेक अरूको नामै आउँदैन।
होइन, यस्तो खोज्नुपर्छ। यति मात्रै त्यहाँ त लाखौँले ठगेको छ, हेर्नु, लाखौँले आफ्ना ठाउँ लाखौँले ठगेका छन्।
समस्या बुझेका मान्छेले खोजेर भन्नु पर्यो।
अब सबैलाई ल्याउनु पर्यो, रवि लामिछाने, धनराज जस्तै सबैलाई ल्याउनु पर्यो नि। यति माग हो म चाहिँ, सबैलाई ल्याउनु पर्यो र एउटा के अरे छानबिनको प्रक्रियामा गइरहेको बेलामा, अदालतको प्रक्रियामा गइरहेको बेला हामी उफ्रिनु जरुर छैन, मेरो चाहिँ प्रश्न धारणा है। किनभने भोलि त अदालतमा पुगिसक्दा अदालत फैसला गर्ला नि त होइन, अनि हामीले त एउटा कानुनलाई त विश्वास गर्नै पर्यो नि त। त्यस कारणले अहिले जुन देखिरहेको छौँ अझ किन सबै अब यहाँको सञ्चालक व्यवस्थापन समितिहरूमाथि यत्रो प्रश्न उठिरहेको छ
अहिले मान्छेले सामाजिक सञ्जालमा चाहिँ सहकारी नियामक जुन छ यो नियम चाहिँ अब निश्चित आउने भयो, कडै आउने भयो, तर बचत फिर्ता चाहिँ अनिश्चित हुने भयो भनेर पीडा पोखिरहेछन् सहकारी पीडितहरूले। पहिला बचत फिर्ता चाहिँ निश्चित हुनु पर्यो।
होइन। बचत फिर्ता हामीले खोजेको भनेको बचत फिर्ता जसरी पनि गर्छौँ भन्ने ढङ्गले नै आएको जस्तो लाग्छ मलाई चाहिँ त्यहाँ चाहिँ होइन। अब त्यो अझै पनि अब त्यसका नियमले नियम के अरे उहरू बनाएको छैन, बनिसकेको छैन, कार्यान्वयन कसरी आउँछ?
कार्यान्वयन कसरी आउँछ यो प्राधिकरण गठन हुँदैछ, प्राधिकरण बलियो बन्ला।
तर के भने कार्यदलले एउटा प्रतिवेदन दिइरहेको छ होइन अब त्यहाँ, तर पनि अब जुन त्यसबाट अब हरेक कुरा आउँछ त्यसलाई चाहिँ अब अहिले नै हामीले रिजेक्ट गरेर चाहिँ यो हुनै सक्दैन भन्ने ढङ्गले जानु भएन। यसलाई एउटा एक तहसम्म हेरौँ न त होइन। अब त्यो भन्ने कुरा पनि त त्यसले पनि एउटा रिजल्ट दिएला नि त भन्ने कुरा पनि हामी जानुपर्छ होला।
अपेक्षा गरौँ अब सकारात्मक रिजल्ट आउला, सहकारलाई न्याय होला।
अपेक्षा गरौँ, केही नआउनु भन्दा केही नआउनु। अब अहिले सबैभन्दा पहिलो कुरो त अब कसैको लागि त्यही सहकारीमा पनि कसैको लागि अरबौँ खरबौँ लाखौँको होला, तर कोही कसैको लागि 5 लाखको साह्रो ठुलो कुरा भएको छ नि त त्यहाँ त होइन। मान्छेको त्यही त स्तर निर्धारण गर्ने, सीमित स्रोत चाहिँ जम्मा गर्ने, त्यहाँ चाहिँ सहकारीमा बचत गर्ने कुरादेखि लिएर चाहिँ लगानी गर्ने कुरादेखि लिएर स्रोत खोजी गर्ने कुराहरू भनेको त त्यो त नाजायज कुरा त हामीले भन्न मिलेन नि त अहिले। त्यो ठिकै कुरा उठाएको जस्तो लागेको छ मलाई चाहिँ होइन।
स्रोत खोजेर स्रोत खोजेर पीडितहरूलाई न्याय दिनु पर्यो, अपराधीलाई लगाउनु।
स्रोत खोज्ने अनि त्यस पछाडि लाभांश जुन 18देखि लाभांश पनि जुन नाफा पनि 18देखि 15 झारेको छ। अब त्यहाँ त किनभने नत्र त अब त्यहाँ त होइन हुने खानेले त जति पनि त्यहीँ लाउने भयो नि त, त्यो सबै लाभांश पनि त उनीहरूकै त हुने भयो नि त बिचरा। त्यो तल्लो वर्गको त के हो र, एउटा गर्न सक्ने भनेको त त्यही एउटा आशा लागेको सबैभन्दा पहुँच भनेको चाहिँ तल बिचरा तलको वर्गको मान्छेको त्यही सहकारी।
भ्याएसम्म गर्न सक्ने सबै सहकारीमा गरेको छ, केही बाँकी राखेको छैन। अनि
त्यहाँ पनि अर्कोले नै लाउन सक्नेहरूले चाहिँ ड्याम किराङ लगाइदिएपछि त बिचरा उनीहरूको त त्यो के आउँछ र, त के त उनीहरूले नै त्यो बजार विस्तार गर्ने भयो, सारा सहकारीले विस्तार गरेर लाने भयो, देशव्यापी रूपमा लाने भयो नि त, व्यापार नै हुने भयो कि फेरि पनि जुन उद्देश्यका साथ चाहिँ यो सहकारी आइरहेको छ नि, तर त्यो
तपाईँ आउँछु पौडेलजी, यो जीबी राईका जुन सहकारीबाट जसरी अन्य कम्पनी लगानी भएको छन् नि, त्यो पनि त्यो तरिका ठिक हो? विभिन्न उद्योग, विभिन्न सङ्घ संस्था, विभिन्न इन्भेस्टमेन्ट कम्पनीमा लगानी गरेको देखिन्छ
हाम्रो कानुनले चाहिँ यो गैर वित्तीय लगानी गर्न दिँदैन।
सहकारीले, सहकारी कानुन गैर वित्तीय लगानी गर्नु दिँदैन।
गैर वित्तीय लगानी गर्न एउटा गैर वित्तीय लगानी गर्न दिँदैन, अनि अरू कम्पनी अरू कानुनी निकायमा लगानी गर्न दिँदैन हाम्रो कानुनले। प्रश्न यति भन्दै तपाईँको उत्तर पुगिहाल्छ।
पक्कै पनि तपाईँको प्रश्न के हुनुहुन्छ ईश्वर न्यौपानेज्यू, केही छ यो सहकारी विषयमा?
होइन, यस्तो हो। अब कसो हो भने नि, तपाईँको हामीले पर्सपेक्टिभमा क्लियर हुनुपर्छ। आज हामी छलफल गरेका छौँ कति होइन पर्सपेक्टिभ क्लियर हुन्छ, हामीले बुझाउन सकेका छैनौँ, अझै दललाई बुझाउन सकेका छैनौँ कि।
तपाईँले के बुझ्नुभयो र समस्या पनि देखाउनु, तपाईँले समाधान उपाय पनि खोज्नुभयो, अरू केही छलफल गर्न बाँकी छ कि?
अब उपाध्यक्ष हुनुहुन्छ, भर्खर मात्रै हामी यो संवादमा छौँ। कतिपय विषय उहाँले बोलिरहेका विषय र अहिले अध्यादेशले अगाडि सारेका विषय र हिजोको इतिहासहरू कतै कतै अलिकति श्रृङ्खला मिलिरहेको छैन, हामी बुझाउन नसकिरहेको छैनौँ कि राज्यलाई, सरकारलाई पनि बुझाउन सकिरहेको छैनौँ, दलहरूलाई बुझाउन सकिरहेको छैनौँ। समस्याको यो एकातिरको पक्ष भयो। अर्को पहल कदमी के देखियो भने राज्यले महत्त्वपूर्ण, अघि मान्यजीले चर्चा गर्नुभयो, महत्त्वपूर्ण विषय के गर्यो भने अहिलेसम्मको कोर भ्यालुमै चेन्ज गरेको हाम्रो नेपालको। यो अध्यादेशले राष्ट्र ब्याङ्कले अनौपचारिक क्षेत्र भनिरहेको सहकारीलाई लामो समय पैरवी गरिरहेको थियो। लामो समय अनौपचारिक अर्थतन्त्रलाई औपचारिक अर्थतन्त्रमा रूपान्तरण गर्ने मुख्य ध्येय हुन्छ क्या सबै क्षेत्रको। अनि सहकारी क्षेत्र औपचारिक क्षेत्रमा प्रवेश गरोस् भन्ने हामी लामो समयदेखि पहल गरिरहेको थियौँ। अहिले राष्ट्र ब्याङ्कलाई पटक पटक भन्दा राष्ट्र ब्याङ्क त्यसलाई अम्ब्रेलाभित्र लिन मान्थेन। संविधान अस्ति अर्को पटक राष्ट्र ऐनले संशोधन गरेर हामीले त्यो कुरो राष्ट्र ब्याङ्कको दायराभित्र आओस् भन्यौँ। त्यो बल्ल बल्ल मौद्रिक नीतिमा अलिअलि सुन्न थालेको थियो, आर्थिक नीतिमा मौद्रिक नीतिमा अलिअलि सुन्न थालेको थियो। यो पटक कोर भ्यालुमै राष्ट्र ब्याङ्कको कोर भ्यालुमै चेन्ज गरेर के भन्यो भने यो अध्यादेशले अब ब्याङ्क वित्तीय क्षेत्र तथा सहकारी भनेर सहकारीलाई ब्याङ्कको राष्ट्र ब्याङ्कको कोर भ्यालुभित्र चेन्ज गरिरहेको छ।
अलिअलि समेट्न थाल्यो आर्थिक नीतिमा।
त्यो सानो कुरो होइन, एकै दिनमा हुने कुरो नै होइन यो।
पछि अब बिस्तारै राष्ट्र सहकारी छिर्यो
त्यसले गर्दा होइन राज्य अब कानुन संशोधन गराएर राष्ट्र ब्याङ्क ऐन संशोधन गराएर यो विषय प्रवेश गराएको छ भनेको अहिलेको सरकारले त्यति ठुलो एकदम निर्ममतापूर्वक कठोर निर्णयमा पुगेको छ।
अध्यादेशले। हो।
विषय त्यो यसलाई व्यवस्थापन गर्ने सन्दर्भमा सरकार उत्तरदायित्व देखिया छ। तर उत्तरदायित्व देखिरहँदा अरू विषय थुप्रै सकारात्मक पक्ष छन्। कर्जा सूचना केन्द्रको कार्यान्वयन गर्ने कुरा, अनि बचत तथा ऋण सुरक्षण कोषलाई अभ्यासमा ल्याउने खालका कुराहरू, अनि प्रवर्धन कोषलाई क्रियाशील बनाउने खालका कुराहरू, अनेकौँ कुराहरू सृजनात्मक कुराहरू छन्।
त्यो व्यवस्था छ,
यो अनि होइन धेरै कुराहरू भने त्यो यो विषय हामीले दलका साथीहरूलाई पनि बुझाउन सकेका छैनौँ, हामीले अभियन्ता मान्छेलाई बुझाउन सकेका छैनौँ।
समस्याग्रस्त सहकारीको लागि छुट्टा गर्नेदेखि
अनि तर विषय के हो भने यो विषय हुँदाहुँदै यसको अतिरिक्त
त्यो 5 लाख फिर्ता गर्ने विषय चाहिँ
त्यो त बचत तथा ऋणको कोषको विषय हो। त्यो कोष होइन, त्यो कोष नबनाइकन हुँदैन।
यो कति बारीक छ,
कोष बनाउने निम्ति हाम्रो राज्य तयार हुनुपर्छ।
कोषको व्यवस्था छ।
अनि पछाडि पछिल्लो दिनमा त कोषको व्यवस्थापनको आफ्नो एउटा संयन्त्र व्यवस्थापन हुँदै जान्छ। अघि उपाध्यक्षले भन्नुभएको थियो नि, पछि त त्यो क्रमिक रूपमा विकास हुँदै जाँदा एउटा तहमा पुग्छ। तर आज त्यो बचतको फिर्ता हुनुपर्छ भन्ने विषय त कुनै कहीँ तोकिएको छैन। न नेपाल सरकार तयार छ, नेपाल सरकार पनि तयार छैन नि त। नेपाल सरकार तयार छैन। आउने दिनहरूमा व्यवस्थापन गर्ने कुरोमा यसले बोल्छ। हिजो भएका समस्या समाधान गर्ने विषयमा त तत्काल बजेट विनियोजन गर्ने खालको कुरोमा त नेपाल सरकार छैन।
पक्कै पनि म तपाईँसँग आउँछु न्यौपानेज्यू। अब रवि लामिछानेको सांसद पद निलम्बनको विषयमा अझै साथीभाइलाई चित्त बुझेको छैन, यसमा पनि प्रतिशोध भयो भनिरहेछन्।
म तपाईँको एउटै कुरालाई कतिपल्ट जवाब दिएँ।
सांसद पदको यो निलम्बनको विषयमा
अनि त्यो पनि अब
नियमावली अनुसार अर्को छ, ऐन अनुसार अर्को छ भनेर ऐन अर्को छ भनेर उहाँले अर्को व्याख्या गर्नुभएको छ।
ऐन अनुसारले गरेको छ, ऐन अनुसारले गरेको छ। ऐन, त्यो ऐन अनुसारले, त्यो ऐन भन्ने कुरा रवि लामिछानेलाई र अरूलाई फरक फरक एउटै किसिमको लाग्छ।
सचिव विज्ञले
म तपाईँले रवि लामिछाने भनेर भनिराख्नु, रोशनी गुरुङको एकपल्ट पनि चर्चा गरेको तपाईँले देखिनँ कि जसको पैसा अनि चर्चामा को आउँछ भने चाहिँ तपाईँ जस्तो पत्रकारहरूले जसको चर्चा गर्नुहुन्छ नि त्यही आउनु न हो।
हो।
रोशनी गुरुङ एक वर्षको बच्चा बोकेर मेरो हामी बसेको हाम्रो समितिमा उहाँ रुँदै आउनुभयो, रविजीको पैसा जम्मा गर्न नदिएको कारणले मात्रै उहाँ सजायको भागी हुनुभयो कि त्यसको चर्चा तपाईँ किन गर्नुहुन्न?
पक्कै पनि।
अनि चर्चा रवि लामिछानेजीको आयो भन्नुहुन्छ, जो उहाँ त मुख्य पात्रै हुनुहुन्छ क्या, त्यत्रो डिजाइनर नै अहिले देखिँदाखेरि डिजाइनर हो कि भन्ने जस्तो देखिरहेको छ। अब त्यो अदालतको विषय चाहिँ म अहिले भन्दैन, त्यो विषयमा जान्न।
डिजाइन डिजाइन।
अहिले जसरी अध्यादेशको कुरा छ नि, परितोषजीले भर्खरै पनि भन्नुभयो सबै कुरा सकारात्मक हुँदा एक दुईवटा कुरामा चाहिँ उहाँको चित्त बुझाएको छैन या त्यो अभियन्ताहरूको या त्यो क्षेत्रमा काम गर्नेको चित्त बुझाएको छैन भन्ने भन्नुभयो। अहिलेको र एकदम सकारात्मक पाटो भने अहिले तिनवटा ऐन चाहिँ के अरे संशोधन छ, एउटा ऐन चाहिँ खारेजै गरेको छ होइन, राष्ट्रिय सहकारी बोर्ड ऐन चाहिँ खारेज गर्यो।
विकास बोर्ड, विकास सबभन्दा खराब भनेकै विकास बोर्ड भनेको त्यही खारेज भएको छ।
अब यो के अरे अनि सहकारी ऐन, त्यसपछि राष्ट्र ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क निक्षेप तथा कर्जा संशोधन यो चाहिँ संशोधन गरेछ। धेरै कुराहरू मैले त जसरी तपाईँले कुरा गरिराख्नु भएको छ नि, व्यक्ति केन्द्रित होइन कि यो चाहिँ वास्तवमा भन्नु न समस्या केन्द्रित धर्म नै ठाने।
यो हामी समस्या केन्द्रित हो, हामी।
हामीले त के भन्छ भने तिनवटा पिलर भनेर त्यत्रो सम्मानपूर्वक के हामीले अपनत्व गराउनु गऱ्यो नि त यसलाई त।
पक्कै
सहकारी भन्ने कुरा त यो वास्तवमा स्वनियमनले चल्ने संस्था हो। साना साना एक एक रुपियाँदेखि लिएर पुँजी जम्मा गरेर भारतकै हामीले उदाहरण दिन्छौँ नि, कहिले अमुल भन्छौँ कहिले के भन्छौँ।
त्यो त पात्र ठिक ठिक
होइन, सुन्नुहोस् न, पात्र ठिक बनाउनु पऱ्यो क्या। अब त्यो भन्छ त्यो अमुल पनि सुरुमा त्यसरी सुरु भएको थिएन होला नि त।
कानुनले पात्र ठिक गर्नु पर्यो।
हो त्यस्तै गाउँमा जानुहोस्, तपाईँ गाउँमा जानु भएको छैन थाहा छैन, म गाउँमा बस्छु, गाउँमै बसेको मान्छे हो। साना साना एउटा एउटा बङ्गुर पालेर अहिले उहाँले एउटै बङ्गुरमा उहाँले सुरुमा 600 700 500मा किन्नु भएको बङ्गुर अहिले उहाँको कति धेरै पुगिसक्यो।
तर केही समस्या त्यसमा समस्या आएको छैन, आएको छैन।
ठुलो सुन्नुहोस् है, त्यो समस्यामा छैनन्। म परितोषजीलाई अनुरोध गर्न चाहन्छु, किनभने तपाईँ त त्यो अभियन्ता त्यहाँ पनि गएर हेर्नु भएको, त्यस्ता सहकारी समस्यामा छैनन् र महिलाले चलाएका सहकारी अधिकांश समस्यामा छैनन्।
ठगहरूले सरकार गरेको चाहिँ समस्या आइरहेको छ। समस्या छैन।
स्वनियममा चलेका सहकारी संस्था राम्रा राम्रा ठुलो उनीहरू उहाँहरूले कारोबार गर्नुभएको छ, उहाँ पनि छैन। मैले तपाईँलाई सुरुमै अनुरोध के गरेँ भने दिमागमै सहकारी संस्था भन्ने कुरा त ठुलो पैसा जम्मा गर्न सकिँदो रहेछ, यसलाई यसबाट मैले पैसा आर्जन गर्ने वातावरण बन्नु पर्यो, यो गर्नु पर्यो भनेर 5-7 जना 8-10 जना एउटैजनाले पनि एउटा डिजाइन गरेर उद्देश्य आएर हो।
ठग उद्देश्य लिएकाहरू चाहिँ सहकारी।
यसलाई नियमन गर्नलाई के के चाहिन्छ भनेर यो कठोर भएरै ल्याएको हो के परितोषजी। यो वास्तवमा भने अत्यन्तै मार्मिक भएर अत्यन्तै कठोर भएर ल्याएको हो। कठोर पनि कम्तीमा स्वीकार हुन्छ, धेरै कुराहरू राम्रा छन्, हामीले कतिपय कुराहरू गर्न नसकेको राष्ट्र ब्याङ्ककै कुरा तपाईँले गर्नुभयो, यसलाई अहिले उसमा ल्याएको कुरा तपाईँले भर्खरै गरिराख्नु भएको छ।
पछि रवि लामिछानेको निलम्बन पनि जायज हो होइन, बुझेका भीमार्जुन आचार्य लगायतका बुझेका व्यक्तिहरूले
त्यो फेरि रवि लामिछाने त्यो अर्को त्यो भिनाजनजीलाई सोध्नुहोस्, अरूलाई सोध्नुहोस् कि अरूलाई सोध्नुहोस्।
नाजायज
जो हाम्रो जुन ऐन कानुन अनुसारले जे जे व्यवस्था गरेको छ त्यो गर्नेमा मेरो यदि संशोधन गरौँ, चित्त बुझ्दैन संशोधन गरौँ, यो नगर्नुपर्ने छ त। कतिपय कुरा डिबेट पनि आइरहेको छ होइन, त्यो अभियोग लाग्ने बित्तिकै निलम्बन गर्नु हुँदैन भन्ने डिबेट आइरहेको छ।
किनकि क्रममै निलम्बन गर्ने पनि प्रश्न उठाएको छ।
अभियोग लागिसकेपछि सुन्नुहोस् है, अभियोग लागिसकेपछि ऊ अभियोग लागिसक्छ, उसले केही आफ्ना उहरू मेटाउन सक्छ, त्यस कारणले निलम्बन गर्नुपर्छ। फुका हुँदा त भइहाल्छ त, फेरि उसको आइहाल्छ, उसको पद, उसको के अरे सेवा सुविधा सब यथावत रहन्छ। त्यो पनि छ डिबेटमा। त्यो फेरि अर्को यो विषय आजको बहस नबनाउनुहोस्, आजको बहस अलग्गै, त्यो फेरि अलग्गै बहस गरौँ, कहाँ कहाँ कुन कुन विषय कसरी गर्ने।
होइन, पक्ष विषय जोडिएको छ। अन्तिममा के ठ्याक्कै अन्तिममा
अहिले चाहिँ अन्तिममा चाहिँ मेरो निकै निकै एकदम विकराल स्थिति सहकारीहरूको छ देखियो।
थियो।
सहकारी पीडितहरू निकै मकै पोल्नु मात्र होइन क्या, मकै पोल्नु त पर्नुमा पर्नु हो, 2 लाख डुब्यो 4 लाख डुब्यो, बिचरा उहाँले 2 लाख 4 लाख मात्र तपाईँको उसमा आएर म पहिलोपल्ट नै भनेको छु, डोको बोकेको बाले आफू बुढेसकालमा जम्मा गरेर खर्च गरेर भनेर राखेको 12-15 लाख पनि डुबेको छ।
छ।
12 क्लासमा पढ्ने मेरो छोरी 12 क्लासमा पढ्दाखेरि फेरि म यो पैसा चाहिन्छ भनेर मकै पोल्नेको पैसा पनि डुबेको छ। भनेपछि त राष्ट्र ब्याङ्क, नेपाल ब्याङ्क जस्ता सुसूचित किनभने एक पैसाको लोभ गरेर सहकारीमा राख्नु नराखेर बरु यति राखौँ न त भन्नेले ब्याङ्कमा राख्दा बरु एक पैसा बढी कम आउला भन्नेको त्यस्तो पैसा पनि डुबेको छ। अब अर्को पैसा त डुब्यो भन्न मिलेन, अर्को त कालो धन लुकाएको कुराले त हामीले डुब्यो भन्न मिलेन।
अन्तिममा के गर्नु पक्कै पनि त्यो पनि खुलम
त्यसले गर्दाखेरि भर्खर अध्यादेश आएको छ।
आएको छ।
यो अध्यादेश धेरै कुराहरू राम्रो छ, प्रत्युषले भनेर स्वीकार्नु भएको छ। उहाँको बचत सीमा निर्धारण र कार्यकाल सीमा निर्धारण, कार्यकालको पनि एउटा कुरा आयो, उहाँको एक पदमा दोहोऱ्याएर हुनुहुन्न भन्ने मात्र राखौँ भन्ने कुरा आएको छ उहाँको चाहिँ। फेरि यस्तो छ कि संविधान त शिलालेखमा कोरेको उ होइन भनेपछि यो पनि अध्यादेश हो। हेर्नु एकपल्ट यसलाई प्र्याक्टिसमा जाउँ।
72को संविधान त संशोधन गर्ने भनेर बहस सुरु भएको छ।
72 मात्रै नभए संविधान त जहाँ पनि संशोधन हुँदै जान्छ क्या।
अस्ट्रेलियाको संविधान त यो पनि भइरहेको 72 8-9 वर्ष भइसक्यो।
अस्ति कहाँ हो त 72 कति वर्ष भइसक्यो त, अस्ति होइन नि त त्यो। चित्त यति प्र्याक्टिस गऱ्यौँ, यो कुरा अप्ठ्यारो भयो भने संशोधन योमा पनि हुनसक्छ।
यो पनि संशोधन हुन सक्छ पक्कै पनि।
यो चाहिँ राम्रो उद्देश्यले आएको हो, राम्रो उद्देश्यले आउँदा आउँदा पनि यसप्रति के विपरीत कुराहरू छन् भने बसौँ, अझै छलफल गरौँ,
आम मान्छेले यसलाई सकारात्मक रूपमै लेखा पक्कै पनि।
लिनुपर्छ।
अन्तिममा जयन्ती राईज्यू के भन्नुहुन्छ रवि लामिछानेको निलम्बनको विषयमा चाहिँ? त्यो पनि प्रश्न, यसमा आम मान्छेको प्रश्न हो। किनकि पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालले चाँडो हो भनिरहनु भएको छ।
होइन, निलम्बनै गर्ने कुराहरूमा चाहिँ अलिकति बहसै गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हो,
मान्छेहरूले यो फलाना चाहिँ फटायो भन्ने मलाई कसैले गल्ती गर्यो भन्ने बित्तिकै अब छानबिन अवधिसम्म अब र हतकडी लाउने कुरासम्म पनि म चाहिँ त्यो उनलाई ससम्मान ढङ्गले उनको अपराध गरेको छ भने उनलाई त्यो ढङ्गले सोधियोस् बुझियोस्। तर जसरी हतकडी लाएर लाने कुराहरू जसको हकमा पनि त्यो भनेको त्यही नै अपराध छ, अनि त्यही नै अपराध छ कि वास्तवमा त्यो।
त्यही केसमा कसैलाई हतकडी छ, रवि लामिछानेलाई सेवा सुविधा छ अनि
अनि त्यस पछाडि अरूहरू हामीले धेरै छलफल गऱ्यौँ। कतिपय कुरा के हो भने कति पदहरू पनि अब त्यति बेला जहाँ उनीहरूलाई चाहिँ आरोप लाग्नु बित्तिकै त्यसले छोडिहाल्नुपर्छ र फेरि पनि छोडिसकेपछि अनि उसको ठाउँमा चाहिँ अरू ल्याउनुपर्छ भन्ने कोणबाट पनि धेरै पदहरूमा चाहिँ छलफल पनि आइरहेछ कि। त्यसकारण त्यो चाहिँ गलतै होला निलम्बनको कुरा चाहिँ मलाई लाग्छ होइन। तर के हो भन्दाखेरि अहिले जुन अपराधीहरूलाई जुन क्वेसन मार्क भयो त्यस पछाडि चाहिँ उहाँहरूलाई चाहिँ त्यो एउटा सोधपुछ गर्ने अदालतको चाहिँ आफ्नो प्रक्रिया अनुसार जान दिने कुराहरूमा चाहिँ त्यो चाहिँ बेठिक होइन म भन्दिनँ। अहिले जुन गरिरहेको कुरा
सांसद पद निलम्बन चाहिँ छिटो भयो, तर अदालती प्रक्रिया चाहिँ पनि सम्पत्ति शुद्धिकरणसँग जोडिएको सङ्घर्ष अपराधले गर्दा उहाँलाई तिनवटा
त्यो सङ्गठित अपराधको उसले तान्यो नि यसलाई, फेरि सम्पत्ति शुद्धिकरण सङ्गठित अपराध यो हामीले बनाएकै ऐन कानुनले तानेको हो,
छ, सहकारी
अब अहिले निलम्बनै गर्नुपर्छ भन्ने कुरा भन्दा पनि उसलाई अब उसले ऊ त अब एउटा कटघरामा उभिसकेकै छ होइन।
हामीले बनाएको।
त्यस कारणले अब जे फैसला हुन्छ त्यस पछाडि त उसले हेर्नै पर्छ।
अब पूर्व पक्षमा जान्छन् कि धरोटीमा छुट्छन्, त्यो अदालतको विषय होस्।
छुट्छ त्यो अदालतको विषय। त्यस कारण मैले यहाँ
तर हाम्रो विषय भनेको यसलाई जोडेर सहकारीको समस्या कसरी हल गर्ने र पीडितलाई कसरी न्याय, हाम्रो विषय त्यो
होइन यस्तो उसलाई जोडेर सहकारीको समस्या हल पनि हुँदैन, किनभने अब यस्ता धेरै किसिमका मान्छेहरू छन् र उनीहरूलाई अब
त्यस्तै मान्छेलाई समातेर समस्याको हल पनि गर्नुपर्छ।
गर्नु पनि पर्छ, सचिनुपर्छ, सबैले सचिनुपर्छ, आउँदाहरूमा सचिनुपर्छ।
धेरै मान्छे छन् सकिनु पर्छ। अन्तिममा के भन्नुहुन्छ?
र लास्टमा म के भन्छु भने जुन अब अध्यादेश आउनुमा गलत छैन, अध्यादेश आएछ, केही कुराहरू चाहिँ यसलाई समाधान गरौँ भन्ने कोणबाट आएछ, पक्कै पनि यहाँ 100% ठिक छ भन्ने कुरा म पनि कन्भिन्स छैन। त्यहाँ हरेक सञ्चालक समितिका गठनदेखि लिएर त्यो प्राधिकरणको नियुक्तिदेखि लिएर यी सबै कुराहरूको जुन गर्ने यी सबै कुराहरूमा म फेरि सहमत छैन है, मेरो छुट्टै महत्त्वपूर्ण होला, यो टाइम पनि छैन।
सच्याउनु पर्छ भन्ने तपाईँको मान्यता छ। नियुक्ति कसरी गर्ने त्यो पनि सवाल छ।
तर के हो भने जुन आएको छ अध्यादेश, यसले केही एउटा होइन, यसले समाधान खोजेको छ,
समस्याको हल खोज्ने उपायको चाहिँ प्रारम्भ भएको छ। अन्तिममा आशा गरौँ, अपेक्षा गरौँ, संशोधन
समाधान खोजेको छ, त्यसमा हामीले आश गरौँ र यसलाई निर्ममताका साथ कार्यान्वयन गर्ने जति सक्छौँ, किनभने होइन एकदम सानोभन्दा सानो समस्याबाट मान्छे ठुलो हुन्छ नि त, कसैको लागि करोडौँको समस्या हुन्छ, कसैको लागि 5,000को समस्या हुन्छ।
मुख्य कुरा चाहिँ कार्यान्वयन छिटोभन्दा छिटो गरेर भएर न्याय दिनु पर्यो। अन्तिममा आफ्नो अनुकूल समस्या अन्तिममा
एउटा त यो ऐन एउटा विधेयकको रूपमा आयो अथवा अध्यादेशकै रूपमा आयो, यो आइसके पछाडि यसलाई सहकारी कर्मीले साथ दिएन भने यसको कार्यान्वयनमा जान जटिल हुन्छ।
दिने कि नदिने?
सहकार होइन साथ दिने, यो मैले दुईवटा पार्ट, एउटा प्रतिस्थापन विधेयक मार्फत यो दुईवटा कुरो संशोधन जानुपर्छ।
तपाईँले साथ दिने होइन त?
मन्त्री सहमत हुनुहुन्छ, मन्त्रीसँग हामीले कुरा गरिसकेका छौँ, मन्त्रीले यो मतलब कमी कमजोरीहरू हुन्छन्, यसलाई सच्याएर जानुपर्छ, हामी यसलाई यसका सबै पक्षबाट विश्लेषण गरेर संशोधन गर्न पर्ने संशोधन गरौँला भन्नुभएको छ, त्यति एस्योर गर्नुभएको छ। अब गरिसके पछाडि यी दुईवटा कुरोलाई छोडेर अरू चाहिँ यसका सृजनात्मक पक्षमा कार्यान्वयन गर्न सकियो भने, कार्यान्वयनमा जान सकियो भने धेरै कुरोहरू जटिलताहरू व्यवस्थापन गरेर जान्छ।
सशक्त रूपमा कार्यान्वयनमा लानुपर्छ, छिटोभन्दा छिटो। ठ्याक्कै समय सक्यो। तपाईँहरू तिनजनालाई यो समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
आज हामीले विशेष गरी सहकारीको समस्या र त्योसँगै विविध विषय प्रसङ्गमा केन्द्रित रहेर छलफल गऱ्यौँ।
धन्यवाद, नमस्कार।
अध्यादेशले समस्याको हल गर्छ कि गर्दैन, आम मान्छेको चासो छ, त्यही चासोमा केन्द्रित रहेर छलफल गऱ्यौँ।
आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो सांसद नेपाली कङ्ग्रेसको नेत्री ईश्वरी न्यौपाने, त्यसै गरी नेकपा एकीकृत समाजवादीको उपाध्यक्ष जयन्ती राई र त्यसै गरी सहकारी विज्ञ परितोष पौडेल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।